सुरु सुरुमा त पुरा जोस आइरहेको थियो होइन, वाह भनेर पुरा पहाड साहाड त्यो हुन्छ नि खाली देखिरहेको थियो, वाह भनेर। आधी घन्टा भइसक्यो त्यही देखिरहेको थियो, ठिकै छ। फेरि एकछिन त्यही देखिरहेको थियो, ए भइसक्यो यो नङ्गो डाँडाहरू कति हेर्नु भइरहेको थियो। इफोर्ट आफूले दिने हो, टक्सिसिटी चाहिँ थाहा पाउनु पऱ्यो मेन कुरा त बेलामै, नत्र पछि दुःख पाइन्छ।
अँ अँ तिमी यस्तो डिपली इन लभ थियो कि तिमीले थाहा पाएनौ कि त्यो टक्सिक छ भनेर।
He was very good at manipulate होइन।
सो राइजिङ स्टार चाहिँ अब पछि किन नगएको? Why did you just quit the Rising Star?
भएपछि अरू अरू त्यो मलाई सम्झिन नि मन छैन अरे।
The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
This video is supported by Coastline Education and Visa Services. Furniture partner, MS Studio.
फेरि हाँस्थ्यो त ल
त्यही त होइन, फेरि हाँस्थ्यौँ न। सुरु, चलो चलो सुरु करो।
पुरा अन्ताक्षरी खेल्न बसे जस्तो फिल भइरहेछ।
के छ अनि श्वेता, हाल खबर?
मेरो सबै बबाल छ अहिलेसम्मलाई।
बब्बाल भइरहेछ।
ए
सो युट्युब जर्नी अनि त्यसपछि कन्टेन्ट क्रिएसन सबै चिज भइरहेछ, त्यो बाहेक के भइरहेछ जिन्दगीमा?
त्यो बाहेक केही पनि भइरहेको छैन भनौँ अहिलेलाई चाहिँ, त्यसमै पुरा फुल अन दिमाग चलाइरह नै रहेको छु भनौँ।
सो दिनभरि घरमै हो, एडिटिङ गर्यो, कन्टेन्ट क्रिएसनको लागि सुट गर्यो, भिडियो रियाक्सन्स गर्यो,
प्रायः त घरमै हुन्छु म, खासै बाहिर निस्किँदैन। अनि बाहिर निस्किन पऱ्यो भने चाहिँ नर्मली निस्किनु पऱ्यो भने खासै केही छैन, कन्टेन्ट क्रिएसनको लागि निस्किनु पऱ्यो भने चाहिँ ज्यानै कक्रक्क भएर आउँछ।
ज्यानै कक्रको भएर आउँछ अरे।
बाहिर आउटडोर सुट खासै गर्न जाँदैन नि त म, अनि त्यही भएर बाहिर ओ my God हुन्छ कन्टेन्टको लागि बाहिर जानु पऱ्यो भने चाहिँ त ठिकै छ।
सो त्यो अब जस्तै बाहिर जानु पऱ्यो, अब घरमा त ट्राइपड राख्यो अनि त्यसपछि आफैले गर्ने हुन्छ नि त सुट होइन प्रायः त। बाहिर चाहिँ कसले खिचिदिन्छ?
बाहिर कहिलेकाहीँ साथीहरूलाई लिएर जान्छु, अनि कहिले साथीहरूको बिहान भने एक्लै पनि जाने हो, गर्ने हो, आउने हो।
त्यस्तो मात्रै हुन्छ।
खासै
त्यस्तो खासै बाहिर निस्केको पनि मैले देखाएको छैन।
निस्किँदैन म, निस्किँदै घुम्न जान सिधै।
सिधै घुम्न जानु, सिधै हामी मुस्ताङ जान्छ, हामी बाटोमा कहाँ हिँड्छौँ भने हामी डाँडा काँडा हुँदैन त्यो त्यस्तोतिरहरूमा जान्छ।
हो हो
एकदमै नेचर लभर हो, हाइकिङ साइकिङ एकदमै एडभेन्चरस,
घुम्न जान भनेपछि चाहिँ एकदमै रमाइलो लाग्छ। जस्तो भन्छ नि सुत्नु के बिहान उठ्ने बेला चाहिँ काम छ भने चाहिँ उठ्नै मन लाग्दैन, घुम्न जानु पऱ्यो भने चाहिँ 4 बजी पनि उठेर हिँडिन्छ क्या। त्यो चाहिँ एकदमै नेक्स्ट लेभल पुग्छ, पावर आउँछ।
पावर हाउस, त्यसपछि त पावर हाउस हुन्छ अरे होइन। So let's talk about you है त। सो हामीसँग हुनुहुन्छ श्वेता, र श्वेताले चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छ, she is one of the female content creator जसले चाहिँ रियाक्सन भिडियोजहरू बनाउँछ भनौँ न। धेरैजनाको मैले देखाएको छैन, केटाहरूको चाहिँ मैले देखाएको छु, केटीहरूकोमा चाहिँ one of the content creator जसले चाहिँ रियाक्सन भिडियोजहरू पनि बनाउँछ। सो रियाक्सन भिडियोजहरू बनाउने भन्दा अगाडि you were in Rising Star होइन? सो राइजिङ स्टार, अनि राइजिङ स्टार हुनुभन्दा अगाडि त तिमी एउटा नर्मल आम जनता थियौ होइन, आम जनता थियो।
एकदमै।
अनि के अरे श्वेताको चाइल्डहुडदेखिको कुराहरू गरौँ न त, अनि त्यसपछि स्टेप बाई स्टेप कुरा गर्दै जाउँला।
ओके।
सो अहिले त अति नै टमबोइस खालके मान्छे छ नि त, हो ब्रो टाइप्स, ब्रो भाइब्स दिन्छ होइन। कसैले पनि आएर हुँदैन ल श्वेता मनै परिहाल्यो भने पनि कसैले पनि आँट गर्दैन होला है,
खोइ अहिलेसम्म आएको छैन।
त्यही भएर होला अरे होइन।
आफै गएर बोल्न जानुपर्छ के छ भाइ गर्दै
के छ भाइ भनिसकेपछि त अफकोर्स त्यही नै फुल स्टप भइहाल्यो नि। अनि
हुँदैन नि आजकल त।
हुँदैन नि आजकल त नि। फर्स्टमा चाहिँ के छ भाइ भनेर बोल्न जाने, अनि त्यसपछि कुरा गर्दै गइसकेपछि चाहिँ स्टेप फरवर्ड हुन्छ कि के हो आजकलको।
खै यस्तो हो, मैले चाहिँ कसैलाई बोल्नु पऱ्यो भने चाहिँ कि त मान्छेहरूले डाइरेक्ट दिदी भनेर नै बोलाउँछ होइन, अनि कसैले चाहिँ के भयो भने हजुर हजुर तपाईँ तपाईँ भन्यो नि सक्यो।
अनि बुढा फेरि आफूभन्दा सानो ए बुढा यता उता जा भनेर चाहिँ भनिरहन्छ बाटोमा नि, तिमीहरूलाई नकराइ गरेर हिँडाउनु सक्दैन भनेर चाहिँ सिधै भन्छु। अनि आफूभन्दा अलिक ठुलो लाग्यो भने हजुर हजुर गरेर चुपचाप लगाएर साइड लगाउने, सानो भयो भने चाहिँ पुरा चिच्याउँछ त। त्यो नै गर्ने, बुली गर्ने भन्दा नि त्यो दिदी कस्तो यार आजकलको बुढाहरू त्यसरी नै बोलाउँछ नि त, दिदी यार खै त रियाक्सन भिडियो नै आएन भने पहिला पुरानो गरेर हेर अनि त्यसपछि नयाँ निकाल्छु भनेर त्यो फ्रेन्डली वेमै बोल्न आउँछ अनि फ्रेन्डली वेमै जान्छ क्या त्यो प्रायः चाहिँ।
बुली गर्ने फ्रेन्डली वेमा। सो कसैले पनि के अरे श्वेता दिदी I love you, I want to marry you त्यस्तो भन्दा
दिदी भनेर नि पुरा त्यो कमेन्टमा म्यासेजमा हुन्छ नि त्यसरी नै आउँछ, तर कमेन्टलाई कमेन्टसम्म मात्रै लिन्छु।
होइन, मलाई पनि आउँछ कि त्यो हुँदैन इनबक्समा दिदी I love you, I want to marry you। साला दिदी भनिसकेपछि कसरी कसरी लभ गर्ने कि तँसँग, के फर्स्टमै त भाइ भइसकिस् ब्रो भन्ने टाइपको हुन्छ कि।
त्यही। तर यस्तो अहिलेको त्यो टिकटकमा ट्रेन्ड आएको थियो नि त, के अरे दाइ हो एकचोटि बोल्दैमा के हुन्छ र भन्छ नि, सिधै बेको क्लिप राख्छ नि, त्यो चाहिँ भइरहेको थियो। एउटामा त भेडा देखिरहेको थियो अब, अनि यसो कमेन्ट पढ्यो होइन, सिधै कमेन्टमा जाने। आजकल सोल्टीहरूलाई नि भेना भन्दो रहेछ नि त, ए त्यसमा त ठिक छ अरे फेरि स्वाइप त्यसमा कति आएको थियो नि दिदी रे, कोही त क्लास टिचर रे, कसरी आफ्नै एजको केटाहरूसँग बोल्न त मन लाग्दैन, टिचरसँग बोलेको कोही भेनासँग बोलेको छ।
त्यो ट्रेन्डमा मात्र सीमित रहेन, त्यो कहिलेकाहीँ वास्तविकता पनि हुनसक्छ अरे होइन।
अर्को धन्न अर्काको बुढी भनेर बोलेको भनेर चाहिँ आएको अहिलेसम्म त्यो नि आउँछ कि जस्तो लागिरहेको छ मलाई चाहिँ, होइन त।
अर्काको बुढी भनेर भेट के अरे बोलेको
यस्तो यस्तो साथीको बुढी भनेरसँग बोलेको तर भनेर झ्याइ झ्याइ लास्टमा त बेर पनि छैन त्यो नि आउन,
लास्टमा चाहिँ हुन्छ होला, तर धेरैजनाको भएको पनि छ होला, I don't know, त्यसमा चाहिँ त्यस्तो डिटेलमा चाहिँ नजाउँ होइन।
छोडिदियो।
So let's get into your childhood. श्वेताको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा मम्मी, भाइ, हजुरआमा, दिदी अस्ट्रेलियामा छ अनि म, त्यति हो।
ओके, सो चाइल्डहुडमा चाहिँ कस्तो खालके पर्सनालिटी थियो तिम्रो?
बच्चा बेलादेखि नै मम्मीले मलाई टम बोय नै बनाउनु खोज्छ के हो थाहा छैन होइन, फुल अन बोइज कट अनि रकी प्यान्ट त्यति हो। अनि जस त्यतिखेर नि भुराहरू बटुलेर हुन्छ नि भाँडाकुटी खेल्ने, भाँडाकुटी गुच्चा।
गुच्चा खान खेल्थेँ क्या मैले,
अझ अलिकति त्योभन्दा अलिकति ठुलो एजमा पुगेपछि चाहिँ होइन पुरै फुल अन बोइसै हुन खोज्थ्यो कि म के हो थाहा छैन होइन, टोटल्ली त्यो अलिकति कुल बन्नुपर्ने क्या हुन्छ नि क्लासमा। अब कहिलेकाहीँ टिचरले आफूले आफूलाई थप्पु हान भनेर भन्थ्यो नि त पनिसमेन्टलाई, अनि केटाहरूले चाहिँ केटीहरूले त बिस्तारै हान्छ अरे, म जोसेर आफूले आफूलाई बेस्किन नै हारेको छु क्या ए भनेर स्कुल।
स्वाग हो यो मेरो भनेर।
अनि म त त्यो पहिलेदेखि नै मलाई चाहिँ अब त्यो गर्ली भन्दा नि I am the cool, I am the strong one त्योवाला भाइबमा जान्थेँ म होइन। अनि कहिलेकाहीँ अब केटाहरूकै हुलमुलमै जाने भएर नि होला सायद त्यस्तो पारा आएको जस्तो लाग्छ मलाई चाहिँ। आ धेरै बोल्यो धेरै बोल्यो भने यस्तो हुन्छ क्या।
होइन, तर टम बोय हुनुमा चाहिँ अब अफकोर्स साथीहरूको पनि एकदमै धेरै नै इन्फ्लुएन्स हुन्छ, जस्तै तिम्रो को साथी छ भन्ने कुराहरू। अब जस्तै म पनि बोइज होस्टेलमा डोममा बसेको थिएँ कि 3 इयर्स होस्टेलमा हुँदाखेरि डोम के अरे बोइज डोममा बसेको, अनि त्यही भएर चाहिँ अब सबैजना केटा साथीहरू मात्रै थियो कि। अनि केटा साथीहरू भइसकेपछि चाहिँ अब होइन झगडा सगडा गर्ने, अब बोलीमा पनि त्यस्तै खालके बोली हुन्छ नि, तके भए भन्ने टाइपको त्यस्तो खालके। अनि पछि अब क्लास 6 पछि पनि एकदमै धेरै केटा साथीहरू भयो, त्यस्तो भएको थियो कि मेरो चाहिँ।
त्यस्तै केटाहरूकै ग्याङमा यस्तो हो, फेरि केटीहरूको चाहिँ ग्रुप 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 हुन्छ होइन, अनि घरिको यो नबोल्ने घरिको त्यो नबोल्ने भन्छ होइन, अनि उनीहरूको चाहिँ फेरि मुड अनुसार हुन्छ क्या, किन नबोल्ने पनि थाहा हुँदैन होइन। अनि म चाहिँ त्यो मतलबै नगर्ने पारामा थिएँ, अनि केटाहरू टिटी खेलिरहेको छ भने केटाहरूतिर लाग्ने, अनि केटाहरू यो गेम खेलिरहेको छ भने केटातिर लाग्ने। अनि क्लासमा अब डान्स क्लास त जा भन्यो भने केटीहरू हुरुर जान्थ्यो, अनि म दुई तिनजना केटीहरू चाहिँ केटाहरूसँगै टिटी खेलेर हुन्थ्यो क्या डान्स क्लास त जानु सट्टा। सङ्गत पनि प्रायः जस्तो त्यस्तै त्यस्तै छ स्कुल लेभलमा। स्कुल लेभलमा अब कबड्डी भयो भने नै अगाडि जाने, अनि जे होस् हाम्रो ग्याङमा चाहिँ हामी हामी जस्तै थियो नि त। अनि अर्कोको ओ यो दिदीहरूले त पछार्छ भनेर आउँदैन क्या अरू हाउसहरूको चाहिँ, त्यो जे होस् एनर्जी नै त्यस्तै थियो क्या। अब म चाहिँ तर मलाई हेर्दा चाहिँ म जङ्गी झगडा गर्ने खाले जस्तो देख्छ होइन, तर म चाहिँ प्रायः जिस्किने खालेमा छु क्या होइन, जङ्गिनेहरू छुट्टै हुन्छ। अनि जे होस् हामी 10मा हुँदा चाहिँ 8को केटीहरूले निहुँ खोजिरहेको थियो, बक्स्यो कि के भन्यो भनेर आइरहेको थियो होइन।
बोक्सी
त्यो ठ्याक्कै त्यही कबड्डीको गेम पछि यो बक्सीहरूले गर्दा नजितेको टाइपको कुरा आइरहेको थियो होइन। अनि मैले चाहिँ के भन्छ केटीहरू चाहिँ त्यो केटीहरूलाई कुट्नुपर्छ त्यस्तै जोस त आउँथेन। अनि म चाहिँ केही नै भन्थेन, म चाहिँ पछाडि बस्दा ए कुट केटीहरूलाई समात तिनीहरू थियो। तिनीहरू 8 क्लासको केटीहरू चाहिँ डराएर अघि अघि जान्थ्यो होइन, बाटो बाटो हो क्या फेरि आना त्यसलाई समात समात त्यसलाई के के भनेर भन्थ्यो। अनि भोलिपल्ट सुरुमा स्टाफ रुममा जाँदाखेरि श्वेता दिदी नि थियो भन्थ्यो। अनि म चाहिँ पुरा हाँस, पहिले केही भनेकै छैन, म त कहीँ गएकै छैन, म त पछाडि नै थिएँ होइन। अनि पुरा प्रिन्सिपलले जे होस् मलाई राम्रै भन्थ्यो होइन, त पनि बस्ने भनेर आउँथ्यो क्या। होइन चाहिँ मैले त्यसै बोलाएको मात्र हो भनेर आउँथ्यो क्या म चाहिँ। जे होस् म चाहिँ जिस्किने पार्टमा बेसी जान्थ्यो। झगडा
फिजिकल पार्टमा नभइकन चाहिँ यतिकै जिस्किने पार्टमा मात्रै।
डर, फेरि मेरो त्यो पर्सनालिटी देखेर किन कुट्छ जस्तो लाग्दो रहेछ मान्छेहरूलाई होइन। अनि त्यसै पनि त्यो अलिकति कुमुक्कै पर्थ्यो क्या। म चाहिँ त्यही नै, म चाहिँ प्रायः जिस्किने खालको छ नचिनुन्जेलसम्म मान्छेहरू चाहिँ। पहिला पहिला राइजिङ स्टारको उनीहरूले भन्थ्यो यसले त पहिला पहिला देख्दाखेरि नै कुट्छ जस्तो लाग्थ्यो, अहिले त लास्टै हाउडे रहेछ भनेर भन्थ्यो क्या। म
होइन, तर त्यो उसको त्यो के अरे ऊवाला यस्तो अपिरियन्सवाला पनि होला कि त्यो बस्ने बेलामा पनि पुरा हुन्थ्यो नि यस्तो गरेर बस्ने होइन, अनि बोल्ने बेलामा ओ के हो त यस्तो यस्तो खालको त्यो हिसाबमा पनि हुनसक्छ होइन।
फुल
सो अब दिदी हुनुहुन्थ्यो, अनि त्यसपछि हामी दिदी हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, अनि तिमी, अनि त्यसपछि भाइ।
दिदी हुनुहुन्छ। हजुर,
सो दिदी चाहिँ कति वर्ष भयो अस्ट्रेलिया जानुभएको?
8-9 वर्ष भयो।
8-9 वर्षै भइसक्यो। ए, सो तिमीलाई चाहिँ कहिले पनि बाहिर जाने इच्छा लागेन?
मलाई चाहिँ पहिल्यैदेखि मन चाहिँ थिएन मलाई होइन। अब यहाँ भयो भने आफ्नो नि फ्युचर हेर्नु पऱ्यो, केही गर्नु पऱ्यो भन्ने हुन्थ्यो। अनि मैले बिचमा त पिटी क्लास गइसकेको थिएँ म, अनि पछि कन्टेन्ट क्रिएसनमा राम्रो हुँदै गयो। अब यसमै राम्रो हुन्छ, यसमै गर्दै जाउँ, भएन भने भाँडा माझ्नु भन्छ होला भन्ने सोच चाहिँ स्टिल छ क्या। त्यही नै अब यहाँ गर्न सके चाहिँ यहीँ गर्छु भन्ने भित्रबाट धारणा छ।
सो भाइसँगको र के अरे I mean like भाइसँगको ऱ्यापो चाहिँ कतिको राम्रो छ? कति वर्ष सानो हो?
भाइ चाहिँ मभन्दा 10 वर्षले सानो छ।
10 वर्षले सानो, त्यसपछि सानो नै छ।
सानो नै हो। अनि त्यसकोमा चाहिँ त्यो गार्जेन र सिब्लिङ भाइ ऊ हुन्छ नि त, अनि रिस पनि उठ्छ होइन, त्यो एकदम मिक्स हुन्छ। अनि त्यसपछि चुप लाएर
सो के अरे अब जस्तै 10 वर्षको के अरे एज ग्यापमा चाहिँ हुँदैन, अब भाइ पनि हो, अब भाइ त अब सानो नै हो, अब एज अ के अरे गार्जियन राम्रोसँग हेर्नु पनि पर्यो, तर त्योसँग रिस उठेको बेलामा मम्मीले त्यसलाई धेरै प्रायोरिटी दिएको बेलामा आफूलाई रिस उठ्ने त्यस्तो पनि हुन्छ होला नि त।
त्यसलाई प्रायोरिटी नै दिँदैन मम्मीले। त्यो
त्यसलाई प्रायोरिटी नै दिँदैन मम्मीले रे।
हो, यस्तो हो, हामीले पहिला चाहिँ मम्मीको कुटाइ खायो होइन दिदी र मैले त अलिक कमै खान्छ, दिदीले चाहिँ बढी खान्छ। अनि दिदीले मैले कम खाएँ। अनि अहिले चाहिँ मम्मी बिस्तारै अब फ्रेन्डली रमाइलो हुँदै गएछ होइन। अनि भाइको पालामा त भएन, भाइले गालीसाली कम खाने, अनि भाइलाई गाली गर्ने कुट्ने काम चाहिँ ममा आइपुगेको छ क्या। त्यही भएर भाइको गार्जेन चाहिँ म भएँ, अनि मम्मीले चाहिँ मेरै सपोर्ट गर्छिन्छ भाइको भन्दा बेसी।
ओके, सो अहिले कति क्लासमा छौ?
10मा।
10मा। सो जे होस् अलिकति ठुलो भइसक्यो। अनि कतिको नेप्रेको कुराहरू गर्छ उसले?
गर्दैन मसँग त अलि न्यु खोज्दैन,
पिटिदिन्छ भनेर क्या, ड्याम ड्यामै पिटिदिन्छ क्या।
कुट्छ नि मैले, तर फेरि नचाहिने कुरा चाहिने कुरामै गाली गाली मात्र गर्छ, धेरै कुट्नु पनि पर्दैन। के भनिस् रे भनेर सिधै जान्छ नि त।
तर होइन, यसै के अरे श्वेताले बोलेको हिसाबमा हुँदैन, जसरी बोल्छ नि यो कस्तो स्विटली पो बोल्छ त होइन, कस्तो स्विट के त्यो हुँदैन, त्यो स्वर पनि त्यसै छ, बोली पनि त्यसै छ, को चाहिँ डराउँछ जस्तो लाग्छ कि मलाई के।
भाइ डराउँछ, अरू कोही नडरायो अरे पुरा त्यसलाई थर्काएर राख्छु नि त। अनि कोहीसँग डराउँदैन। के भनिस् के गरिस् तैँले गरेनस् भने अहिले गर्छु भनेर गर्छ। अनि जस ज्ञानी नै छ अहिलेसम्म त।
सो दिदी र तिम्रो ऱ्यापो चाहिँ कस्तो छ?
दिदी र म चाहिँ अब पहिला सँगसँगै हुर्केको, सँगसँगै झगडा पनि गर्थ्यो, मिली पनि हाल्थ्यो। अनि जस धेरै चल्ने जिस्किने गर्थ्यो होइन, त्योमा चाहिँ रमाइलो, झगडा नि फेरि खत्रै पर्थ्यो दिदीको र मेरो। अहिले चाहिँ अब बाहिरबाट आएपछि चाहिँ चल्ने बेसी हुन्छ नि, प्याट्ट कुटेर फेरि भाग्ने, प्याट्ट कुटेर फेरि भाग्ने, न्यु खोज्ने, बाजाबाज गर्ने, घरिको एक्लै नाच्ने, त्यस्तो त्यस्तो जस रमाइलो छ दिदीसँग त।
यसो के अरे दिदी त एज अ फ्रेन्ड जस्तो हुर्केको भयो।
फेरि दिदीले नि मलाई चाहिँ एकदमै माया गर्छ होइन। अनि कसैको कुरा नमाने मेरो कुरा चाहिँ मान्छ क्या, त्योमा चाहिँ एकदमै खुसी लाग्छ, कसरी हो थाहा छैन।
अनि
कसरी हो त्यो चाहिँ थाहा छैन रे।
त्यो पनि हो। अनि फेरि दिदीभन्दा म म्याच्योर छ भन्छ क्या, दिदी अलिकति बच्चा जस्तो थियो पहिला, अहिले चाहिँ एकदमै ज्ञानी भएको छ।
त्यो त अस्ट्रेलियामा डिजे भइसकेपछि त अफकोर्स सबजना धेरैजना चाहिँ मच्योर नै हुन्छ जस्तो लाग्छ मलाई।
त्यही भएर नि। अनि जोस् मेरो कुरा चाहिँ सुन्छ दिदी अहिले, त्यसमै खुसी छ, त्यही भएर नि मिलिरहेको हुन्छ।
सो अब चाहिँ बाहिर जाने इच्छा छैन?
छैन, त्यही घुम्न जान चाहिँ बच्चाहरू त्यस्तै हो।
घुम्न चाहिँ जानुपर्छ तर not settle हुनुको लागि चाहिँ।
सेटल चाहिँ नेपालै ठिक लाग्छ मलाई चाहिँ, सेटल हुनुभन्दा नेपालमै आनन्द छ जस्तो लाग्छ अहिलेसम्म त। त्यो अब पोलिटिकल सिचुएसनहरू राम्रो भयो भने चाहिँ धेरै राम्रो हुन्छ होइन, त्यस्तै भयो भने चाहिँ बाई बाई भन्दै जानुपर्छ बाहिरतिरै।
है, सबजनाको त्यही नै कन्सर्न छ कि अब यो पोलिटिकल सिचुएसनले गर्दाखेरि चाहिँ धेरैजना मान्छेहरूको लाइफ, अब सबैजनाको लाइफ अफेक्ट परेको छ होइन। र धेरैजना यङ मान्छेहरूले चाहिँ अब के गर्ने, कसरी के अरे आफ्नो फ्युचर हेर्ने भन्ने कुराहरूमा चाहिँ एकदम धेरै नै कन्सर्न भइरहेछ नि त होइन।
अँ।
सो के अरे let's talk about your के अरे राइजिङ स्टारको जर्नी। कसरी राइजिङ स्टारमा गयो तिमी?
उनीहरूको म मेरो चाहिँ साथी ज्योत्सना थियो, हामी चाहिँ स्कुल कलेज लेभलमा सँगै पढेको, मिल्ने नै थियो। अनि उसले चाहिँ रोहितहरूसँग पहिला म्युजिक भिडियो गरेको रहेछ। अनि उनीहरू रोहितहरू त स्केचहरू बनाइरहन्थ्यो नि त। अनि हामी चाहिँ अलि ह्युमरियस थियो क्या। अनि ल स्क्रिप्ट हामी लेखिदिन्छौँ, तिमीहरू गराऊ नि त, ह्युमर पार्ट हामी एड गरिदिन्छौँ भनेर हामी चाहिँ सुरु गरेको होइन। अनि उनीहरूले चाहिँ स्क्रिप्ट मात्र होइन एक्टिङ पनि गराऊ नि त भनेर, ल नि त गरिदिउँ भनेर गरिदिउँ गरिदिउँ भन्दा भन्दै ओके भनेर बुम भयो क्या। अनि त्यसमा पनि टमबोय निकाल्ने चाहिँ हाम्रै सोचाइमा थियो होइन। अनि त्यसबाटै डेटिङ अ टमबोय भयो। अनि त्यो हुँदा हुँदै मान्छेहरूले चाहिँ एकदमै माया गर्न थाल्यो होइन। अनि अचानक सुरु भयो एक्टिङ जर्नी चाहिँ, गर्छु भनेर गरेँ नि होइन, जस्ट रमाइलो भयो।
सो एक्टिङ स्टार ए एक्टिङ स्टार ए राइजिङ स्टार, एक्टिङ भनेपछि एक्टिङ स्टार आएर क्या मलाई। सो के अरे यो राइजिङ स्टारमा चाहिँ अब कति कति वर्ष गर्यो तिमीले?
3 वर्ष गऱ्यो कि 3-4 वर्ष गऱ्यो, 3-4 वर्ष गऱ्यो होला।
3 वर्ष गर्यो। सो 3-4 वर्षमा चाहिँ अर्निङ कस्तो कस्तो खालके हुन्थ्यो? लाइक अब कुनै पनि काम गरिसकेपछि अब आफ्नो टाइम डेडिकेट गरिरहेको हुन्छ नि त।
अँ अँ।
सो अर्निङ वाइज या त हुँदैन, कसरी हुन्थ्यो त्यो?
यस्तो हामीले चाहिँ यस्तो थियो भने सुरुमा चाहिँ राइजिङ स्टारलाई फुल्ली टिम भनेर गरेको थियो नि त। ओके जे छ सामानहरू ल्याऊ, अलिअलि खर्च त भइहाल्छ नि, त्यस्तो धेरै पैसा पनि लिन्थेन। कहिलेकाहीँ चाहिँ जे होस् अलिअलि 3-4 हजारहरू दिन्थ्यो कहिलेकाहीँ। अनि हामीले चाहिँ त्यो हुन्छ नि ल सेटलाई नै खर्च गर, यो भिडियो बनाउन नै खर्च गर भनेर भन्थ्यो। अनि पछि म छोड्ने बेलामा चाहिँ अलिअलि पे गर्न थालेको थियो भनेर चाहिँ सुनेको थिएँ होइन, त्यो चाहिँ थाहा भएन। जस
मैले चाहिँ पाएन जे होस् होइन,
पे वाइज चाहिँ त्यस्तो पैसै लिन भनेर चाहिँ गरेन, फुल अन त्यो कन्टेन्ट बनाउने मात्र।
पकेट मनी टाइपको मात्रै हुन्थ्यो, त्यो पनि कहिलेकाहीँ।
अँ त्यस्तो चाहिँ थियो।
सो 3 इयर्स तिमीले त्यसरी नै काम गर्यो।
अँ जस यस्तो थियो, घरबाट जबै गर्नुपर्छ भन्थेन, अनि जे ठिक लाग्छ त्यही गर भनेर भन्थ्यो होइन। अनि जस त्यतिखेर 12 सकाएपछिको हो, अनि ब्याचलर पनि रनिङै थियो। अनि घरमा मम्मीको त्यो ह्यान्डिक्राफ्टको थियो भनेको थियो नि, त्यसमै अलिअलि गरेर हुन्थ्यो। अनि जे होस् त्यसले भएर त्यसमै बिजी भएर हुन्छ गर भनेर छोडिदिइसकेको थियो क्या। अनि त्यही भएर पैसा चाहिँ खासै उ भएन, पछि गएर चाहिँ प्रब्लम हुन थाल्यो। जे होस् राम्रै भयो भनौँ।
सो के प्रब्लम हुन थाल्यो? किनभने एज अ टिम काम गरिसकेपछि अब 3 इयर्स लङ काम गरिसकेपछि अब धेरै कुराहरू आउन सक्छ। जस्तै अब आफ्नो टाइम डेडिकेट गरिरहेको छ भने त अब पैसा पनि त्यही अनुसार आउनु पऱ्यो, because earning हुन्छ नि त, आफ्नो टाइम दिएको बापत हामीले पैसा पनि पाउनु पऱ्यो भन्ने टाइपको।
अँ
सो युट्युब भिडियो थियो, युट्युब भिडियोबाट त मोनिटाइजेसन त भइसकेको थियो होला नि त।
राइजिङको त मजाले पहिल्यै भइसकेको थियो। अनि के थियो भने हाम्रो दिमागमा चाहिँ जे होस् ल राइजिङ स्टारलाई राम्रो हुनु पऱ्यो, राइजिङ स्टारको राम्रो होस् भन्नेवाला थियो। अनि त्यस्तो मनी माइन्डेड चाहिँ मनीमा ज्यादै गएन क्या हामी चाहिँ। अनि पैसा चाहिन्छ, पैसा यान त्यान भन्ने कुरा चाहिँ थिएन। त्यही भएर नि होला बच्चा बुद्धि थियो होइन, रमाइलो रमाइलो भन्यो त्यसमै गयो। अब पैसाको पार्ट पनि उनीहरूले नै हेर्थ्यो, हामीलाई यति उति भन्ने थाहा हुन्थेन, त्यही भएर मतलबै लाग्थेन त्यतिखेर चाहिँ। त्यही हो।
सो राइजिङ स्टार चाहिँ अब पछि किन नगएको?
Why did you just quit the Rising Star? Because त्यहीँबाट नै सबै चिज स्टार्ट भयो। तिमीले के अरे एडिटिङ पनि त्यहीँबाट सिक्यौ, तिमीले कन्टेन्ट क्रिएसनको जर्नी कस्तो हुँदो रहेछ, लाइक हुँदैन क्रिएट गर्नको लागि चाहिँ के के गर्नुपर्छ भन्ने त्यहीँबाट सिक्या जस्तो लाग्यो।
त्यो
त्यहाँबाट पनि धेरै कुराहरू सिक्यो होला नि त।
त्यही राम्रो, पैसाभन्दा पनि राम्रो पार्ट चाहिँ त्यही हो जस्तो लाग्यो। जे होस् यहाँ यस्तो हुन्छ, फ्रेमिङ, एडिटिङ यान त्यान भनेर उनीहरूबाटै हेरेर सिक्यो नि त, ठिकै छ, पैसाभन्दा त्यो वाला पार्ट ठिक छ भन्ने जस्तो लाग्यो। अनि यस्तो भएको थियो, ठ्याक्कै उनीहरूले नै सजेस्ट गरेको थियो रियाक्टिङ गर्न पनि। अनि रियाक्ट गर न, ठ्याक्कै ऊ सजन दाईको पनि थियो नि त, तिमी पनि गर्दा तिमी नै हेरिहाल्छ, मान्छेहरूले मन परिहाल्छ भनेर रोहितले भनेको थियो, रोहित प्रशान्तले। अनि गरौँ भने हुन्छ भने, अनि गरेपछि एकै धेरै दिन पनि लागेन 10,000 कट्नलाई सब्सक्राइबर होइन। त्यतिखेर त बुम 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 भइरहेको थियो। अनि म चाहिँ ल यसमै रेगुलर गरौँ न त भनेर, राइजिङ स्टारको त्यति रेगुलर भिडियो नि आउँथेन नि त, अनि उनीहरूकै अफिसमा गएर भिडियोहरू बनाउँथ्यो, अनि उनीहरूले नै जस हेल्प गरेको थियो। अनि सुरु सुरुमा गरेँ, म चाहिँ रेगुलरली गरौँ यान त्यान भनेर गर्थेँ। अनि उनीहरूले चाहिँ अब टाइम मिलेन, सुट गर्नलाई भ्याउँदैन टाइपको कुरा गर्यो। अनि मैले चाहिँ बिहानै गर्छु नि त, बेलुका गर्छु नि त भने, होइन मैले भ्याएकै छैन जस्तो कुरा गरेँ। अनि मलाई चाहिँ कस्तो चित्त दुखाएको थियो त्यतिखेर होइन, किनभने फुल्ली त्यो टिममा गएदेखि चाहिँ मैले चाहिँ 100% नै दिएको थिएँ क्या आफ्नो। अब बेलुका हुन्छ कि स्कुटर लिएर कहीँ जानुपर्छ कि सुटमा ट्रिपल लोड हालेर ल्याउनुपर्छ कि हुन्छ नि, त्यसरी नै दिएको थिएँ। अनि कस्तो नराम्रो लाग्यो। अनि त्यसपछि दिदीलाई भने मैले, दिदीले के चाहिन्छ भन, कति पैसा चाहिन्छ भन, घरमै गर, सक्छस् छैन भनेर दिदीले जोस आयो। अनि अँ हुन्छ भनेर भन्यो। अनि लाइटिङहरू दुइटा रिङ लाइट लियो, अनि ल्यापटप पनि थियो, अनि जे होस् त्यो ल्यापटपमै एडिटिङहरू गऱ्यो। अनि फोन दिदीले ल आइफोनबाट सुट गर भनेर फोन दियो, अनि ल नि त भनेर अनि आफ्नैबाट सुरु भयो क्या। अनि बिस्तारै बिस्तारै सुरुमा त अब खिचिमिची खिचिमिची भयो, ल ठिकै छ भनेर अनि त्यही घरमै गर्नु थालेँ। घरमा गएपछि सिल्भर प्ले बटन पनि आयो, अनि त्यसपछि घरमै नै भयो।
सो राइजिङ स्टारबाट चाहिँ त्यस्तै त्यो ठुलो झगडा त्यस्तो केही पनि भएको होइन, it's just पिन्च जुन चाहिँ त्यो पिन्चले गर्दाखेरि चाहिँ।
झगडा त केही नै परेको थिएन। त्यसपछि पनि अब के भयो भने लाइभमा बस्थेँ म यतिकै हल्ला गर्नलाई, अनि राइजिङ स्टारको भिडियो कहिले आउँछ भनेर सोच्थेँ होइन, खै तिनीहरूलाई जति जोस आए नि हुँदैन, आउला नि बिस्तारै भनेर भन्थेँ मैले। अब उनीहरूको स्टोरी चाहिँ के छ थाहा छैन, उनीहरूले कुन वेले लिएर थाहा छैन मलाई होइन। अनि त्यसपछि उनीहरूले चाहिँ दसैँ तिहारको भिडियोमा बोलाएन क्या मलाई, अनि मलाई चाहिँ त्यो टेक्स्ट गर्नै मन लागेको थिएन। अनि उनीहरूले चाहिँ पछि गएर हामी अफिसियली छुटौँ है भनेर भिडियो कल भएको थियो ग्रुपको, हुन्छ भनेर अनि चुपचाप लगाएर साइड लगाइदिएँ।
So it's more over communication gap भनौँ न, किनभने यसो हुँदो रहेछ अब पार्टनरसिपमा पनि जहिले पनि आफूले नै एकदमै धेरै नै दिएको जस्तो लाग्छ कि, जस्तै अब यहाँ पनि अब पार्टनरहरू भएको बेलामा हुँदैन, हामीलाई चाहिँ हाम्रो तर्फबाट हामीले एकदम धेरै गरिरहेको छ जस्तो लाग्छ, अर्को पार्टनरलाई पनि हामीले धेरै गरिरहेको छ जस्तो लाग्छ, तर त्यो कम्युनिकेसन भएन भने चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि।
अँ अँ अँ
त्यही कारणले गर्दाखेरि चाहिँ अब यिनीहरूमा पनि लाइक कामको कुराहरूमा पनि यसले भन्दा त मैले धेरै काम गरिरहेको छु नि होइन, योभन्दा त मैले बेटर काम गरिरहेको छु, यसले भन्दा त मैले धेरै टाइम दिइरहेको छु नि, त्यस्तो खालके कुराहरू आउँदो रहेछ।
अँ
सो यिनीहरू चाहिँ होइन, एकजना पहिला थियो उसले चाहिँ भन्थ्यो यिनीहरू होइन दिदी म डिजर्भ गर्छु यो चिज भनेर भन्थ्यो, थाहा पाइसको। सो म डिजर्भ गर्छु, मैले धेरै काम गर्छु, यिनीहरूभन्दा त मैले धेरै काम गर्छु, म डिजर्भ गर्छु भनेर हुँदैन, त्यस्तो कुरा गर्थ्यो।
अरे
त्यो एउटा पार्ट चाहिँ राम्रो पनि हो, तर त्यसमा प्रोज एन्ड कन्स पनि हुन्छ भनौँ न। प्रो भनेको चाहिँ अब जस्तै आफूले गरेको काममा चाहिँ आफै नै अप्रिसिएसन दिएर आफूलाई नै बुस्ट गर्ने भयो एउटा चाहिँ। अनि अर्को कुरा चाहिँ आफूले कमै काम गरेको भए पनि होइन मैले त योभन्दा पनि काम गरिरहेको छु बेसी भनेर त्यो एउटा ओभर कन्फिडेन्स के त्यो पनि आउन सक्छ। र पार्टनरसिपमा चाहिँ यसो पनि हुँदो रहेछ, जस्तै तिमीले भने जस्तै अघि एकदमै चित्त दुखाएको थियो because मलाई चाहेको बेलामा, तिमीहरूलाई चाहेको बेलामा त मैले सबै चिज गरिरहेको थिएँ, तर मलाई चाहेको जब मैले गर्छु भनेर भन्यो तिमीहरूसँग टाइम छैन, तिमीहरूले मलाई यो चिज दिएन भन्ने कुरा चाहिँ तिमीलाई चित्त दुखेको हो नि त।
अँ अँ
तर त्यसमा पनि कम्युनिकेसन चाहिँ भएको भए एटलिस्ट।
अँ त्यसपछि अब कुरा गर्न खोजे भए हुन्थ्यो होला। अब मलाई चित्त दुख्यो, मलाई फेरि चित्त दुखेपछि कि त म रुइदिनु थाल्छ होइन बल्ल बल्लै, कि त म बोल्दै बोल्दिनँ। अनि त्यही भएर मैले चाहिँ उस अब त्यो आफूले भन्दा भन्दै वाक्क लागिसकेको हुन्छ नि त। अब आज भ्याउँदिनँ भने भोलि नै क्लास छ, यताउता के के छ भन्दाखेरि ल ठिकै छ भनेर फेरि मेरो चाहिँ एकदमै राम्रो भइरहेको थियो क्या युट्युब हुन्छ नि, मजाले भ्युजहरू पनि गइरहेको थियो, सब्सक्राइबर पनि बढिरहेको थियो। अनि म चाहिँ कन्टिन्यू गरौँ, त्यो राम्रै नै हुन्छ नि त भनेर गर्न खोजिरहेको थिएँ। अनि फेरि बिचमा यस्तो यस्तो भयो भने ल ठिकै छ जस्तो लाग्यो। अनि आफै गर भनेर दिदीले पनि जोसायो, अनि ल आफै नै गर्छु भने। अनि त्यसपछि मैले त्यति खासै कम्युनिकेट नै गरेन, मलाई बोल्नै मन लागेन भनौँ होइन। अनि त्यसपछि अब ग्रुपमा पनि कुरै हुन्थेन, अनि उनीहरूको भिडियो पनि हतपति आउँदै आउँथेन। अनि पछि आएपछि अब मनै छैन भनौँ न, अब उनीहरूलाई नि मन नलाग्यो होला म नबोलेपछि जस्तो लाग्यो, ठिकै छ भने। अनि पछि गएर चाहिँ अफिसियल्ली नै आउट हौँ भन्यो, ल ठिकै छ राम्रै भइरहेछ भनेर।
सो जे होस्, त्यहाँबाट त्यस्तो नभइदिएको भए तिमीले आफै एडिटिङ पनि गर्दैन थियो होला, तिमीले के अरे आफै स्टार्टै गर्दैन थियो होला नि त त्यो चिज।
यस्तो मलाई चाहिँ जे भयो राम्रै भयो जस्तो लाग्छ क्या, जे कुरामा नि अब सबै कुरा हेर्दाखेरि नै अब मैले त राइजिङ स्टारबाट केही न केही त सिकेँ नि त, आफ्नो यो गर्न आउँदो रहेछ मलाई, अब ह्युमरस छ भन्ने थाहा छ मलाई होइन। पहिला दिदीसँग कुरा गर्दा पनि म एक्टिङहरू पनि गरेर बस्थेँ क्या होइन, जोनी लिभर त्यो गोलमाल 3 वाला टाइपको, तारक मेहताको त्यो गरेर बस्थेँ। अनि यो कुरा चाहिँ जे होस् उनीहरूले निकालिदियो मबाट हुन्छ नि, या you can do it भन्ने कुरा निकाल्यो, त्यसमा चाहिँ म थ्याङ्कफुलै छु। अहिले पनि म काहीँ अब यस्तो कुरा गर्न थाल्यो भने राइजिङ स्टारलाई चाहिँ म thank you नै भन्छु भनेर भन्न हुन्छ, त्यस्तो नराम्रो केही पनि छैन, I am happy.
So केही चिजमा पनि रिग्रेट छैन, because हरेक कुरामा चाहिँ केही न केही हामीले सिकि नै रहेको हुन्छ नि त। अब जस्तै राइजिङ स्टारले तिमीलाई एडिटिङ गर्न सिकायो, तिमीलाई एक्टिङ गर्न सिकायो, फ्रेमिङ वाइज, लाइटनिङ वाइज कसरी के अरे एउटा सुट हुँदो रहेछ, एउटा लो बजेट सुट भनौँ न होइन, त्यो पनि कसरी गर्न मिल्दो रहेछ भन्ने कुराहरू त्यहाँबाट सिक्यो। अनि प्लस त्यो नसिकेको भए, त्यहाँबाट उनीहरूले चित्त नदुखाए के अरे नदुखाएको भए, तिमी त्यहाँबाट ननिस्केको भए तिमीले आफ्नो इन्डिभिजुअल जर्नी पनि तिमीले स्टार्ट गर्दैन थियो होला नि त, होइन?
त्यही हो।
So everything has pros and cons र तर हामी जहिले पनि प्रोजलाई मात्र अगाडि हेर्नुपर्छ जस्तो लाग्छ।
त्यही हो, मेरो दिमागमा त जे हुन्छ राम्रोकै लागि हुन्छ भन्यो, चुपचाप लाएर बस्ने हो त, धेरै सोचै छोडिदिइसकेँ मैले त।
सो श्वेताको के अरे एकदम धेरै साथीहरू छैन हो?
त्यही भएर
होइन, त्यही भएर होइन, कस्तो हुँदो रहेछ भन्दाखेरि पिपल थिङ्क लाइक हुँदैन, कन्टेन्ट क्रिएटर्सहरू चाहिँ एकदमै एक्स्ट्रोभर्ट हुन्छ भनेर भन्छ के, तर I don't think you are extrovert.
Extrovert मलाई बोल्ने ठाउँमा चाहिँ म बोलिदिन्छु होइन, त्यस्तो त्यो इन्ट्रोभर्ट बोल्दै नबोल्ने चाहिँ होइन, तर धेरै नै बोल्दिनँ म, त्यो चाहिँ हो।
सो तिमीले आफू आफूलाई चाहिँ के भन्छौ, इन्ट्रोभर्ट भन्छौ कि एक्स्ट्रोभर्ट भन्छौ कि के भन्छौ?
खै म त केही नै भन्दिनँ हो क्या, कहिलेकाहीँ पुरा एक्स्ट्रोभर्टको एनर्जी नै आउँछ होइन, म बिचमा त्यो गफ गर्दाखेरि त दाँत दिन्छु पनि होइन, अनि फेरि कहिलेकाहीँ चाहिँ चुपचाप लगाएर बस्छु, मुड अनुसार हुन्छ कि मान्छे अनुसार हुन्छ, त्यो अब मान्छे अनुसार हुन्छ होला। म नि यहाँ त्यही म यहाँ आएर बोल्छु जस्तो लागेको थिएन, अनि हजुरले बोल्न थाल्छ नि त ए गरेर सुरुमा त्यो पोडकास्टको लागि भन्दा त म के बोल्छ, मलाई के बोल्न आउँछ जस्तो लाग्थ्यो।
मुडोभर्ट हो तिमी।
अब हजुरसँग भएपछि ए बोलिन्छ भइरहेको अहिले चाहिँ त्यही हो कि।
सो मुड अनुसार र भाइब अनुसार स्टार्ट हुन्छ भनौँ न कन्भर्सेसन पनि। सो तिम्रो एकदमै मोस्ट पपुलर के अरे रियाक्सन भिडियो जिबब भर्सेस माइला ऱ्याप ब्याटल, त्यो 2.7 मिलियन भ्युज थियो त्यसको 3 वर्ष अगाडि।
अहिले पनि पैसा आइरहन्छ क्या त्यसको, अहिले पनि पैसा आइरहन्छ, यस्तो अर्निङमा हेर्नुपर्छ आइरहन्छ क्या त्यो भिडियो चाहिँ, अचम्म लाग्छ मलाई।
अहिले पनि पैसा आउँछ। यो भिडियो राख्दा, I mean like reaction भिडियोजहरू राख्दाखेरि हुँदैन, अब अर्निङ त भइरहेको थियो, अब भन्यो नि अब फ्यु भिडियोजहरू राख्दाखेरि नै 10,000 सब्सक्राइबर्स भइसकेको थियो, अनि मोनिटाइजेसन पनि भइसकेको थियो। सो मोनिटाइजेसन भइसकेपछि अब त्यहाँबाट पनि अर्निङहरू आउन थाल्यो। अनि त्यसपछि राम्रै भ्युजहरू आइरहेको बेलामा तर एकैचोटि बुम भ्युज आउँदाखेरि चाहिँ did you feel like हुँदैन, ओइ यो त सिरियस भयो यार, म त सिरियसली गर्नुपर्छ, यसमा त म सिरियसली नै लाग्नुपर्छ जस्तो फिल भएको थियो? थिएन? अहिलेसम्म पनि लागेको छैन क्या हो?
यस्तो हो, मान्छेहरूले अब आफ्नो मनपर्ने चिज हेरिहाल्छ, मनपर्ने चिज हेर्दैन भन्ने हुन्छ, तर कन्टिन्यू चाहिँ गरि नै रहन्छु म होइन। त्यो अब यो भएन भन्यो भने बित्तिकै अब अलिकति त्यो ए जस्तो त हुन्छ होइन, त्यही नै अब गर्न चाहिँ गर्छु भने, तर वा यसमा चाहिँ भिडियो भ्यू गएछ भने चाहिँ ठिकै छ जस्तो लाग्छ है त्यो।
यस्तो यस्तो हुन्छ, जस्तै अब एज अ कन्टेन्ट क्रिएटर होइन, मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि अब एउटा भिडियो राख्यो अरे, त्यो एकदमै चल्यो अरे होइन, अनि अर्को भिडियो राख्यो त्यो चलेन अरे कि मलाई कस्तो स्याड फिल हुन्छ कि ला हुँदैन, मैले त प्रेसर फिल हुने कि होइन, मैले त राम्रो भिडियो राख्नै पर्छ हुँदैन, यसमा त मैले के अरे भ्युज कमाउनै पर्छ भने त्यस्तो खालको प्रेसर हुन्छ तिमीलाई?
म त त्यस्तो त्यो धेरै त्यो हुन्छ नि सबै कुरा लाइटली नै लिने भएको छु जस्तो लागिरहेको छ, किनभने अहिले नजाला अर्को प्लेटफर्ममा गइहाल्छ नि, नत्र अलिक दिनपछि बुम हुन पनि बेर छैन, त्यस्तो नि हुन्छ नि कहिले सुरु सुरुमा चाहिँ भ्युज आउँदैन, अनि पछि गएर यसो हेर्दा चाहिँ चलिरहेको हुन्छ, ओके यसको नि मुड अनुसार होला भनेर छोडिदिन्छु क्या मैले।
हुँदैन? अँ
त्यस्तो त्यो ला आएन भने कहिलेकाहीँ चाहिँ
त्यो ओभर the टप कहिले पनि त्यसरी चाहिँ सोचेको छैन, लाइक अब यसमा भएन ला मेरो के अरे युट्युब फ्रिज भयो हो कि मेरो इन्स्टाग्रामहरू फ्रिज भयो हो कि, त्यस्तो कहिले फिल भएन?
त्यस्तो। एकचोटि टिकटकमा चाहिँ भएको थियो, खासै भ्युजै नजाने भएको थियो, अनि पछि फेरि जाने बेला जाला नि त भनेर त्यसरी लिन्छु क्या। त्यो हुन्छ नि ला भएन भनेर सोच्नु सोच्दैन, अब आफ्नोमा चाहिँ इफोर्ट चाहिँ दिइरहन्छु होला नि त भनेर। त्यो के अरे इन्स्टामा नि 37 समथिङ मिलियनवाला भिडियो अघि हेर्छ थियो नि त, त्यो पनि सुरुमा मलाई यत्तिकै हुन्छ त्यो हाँस्न मन लागेर बनायो क्या, त्यो सुरुमा नि खासै भ्युज गएको थिएन, बनाएँ होइन, बनाएपछि एक्लै 1-2 घन्टा म आफै हाँसेँ हेर्दै हाँसेँ त्यो सुरुमा हाँस्यो, अनि पछि मतलब लाग्न छोड्यो होइन। अनि एक्कासी पछि त त्यही आइरहेछ, अनि फलोवर्स पनि बढिरहेछ, के भइरहेछ भनेर हेर्दाखेरि त्यो भिडियो पो पुरा खतरा चलिरहेको रहेछ। मैले चाहिँ अरूहरूले यसरी नै स्टिच गरेर बनाएर पठाइरहेको थिएँ, अनि अरूले चाहिँ कसैले चाहिँ मेरै भिडियो पनि त्यो इन्डियनहरूको पोस्टरमा हालिरहेको थियो, अनि वा गयो त भइरहेको थिएँ। अनि म चाहिँ ल 2-3 मिलियन पुगेपछि रोकेला नि त भनेर फेरि गएको छ गएको छ, अनि 37 मिलियनमा चाहिँ रोकिएछ। म त्यो देखेर चाहिँ ओहो पछि जाँदो रहेछ भनेर त्यो दिमागमा बस्यो है।
हो, त्यस्तो हुँदो रहेछ है। जस्तै के कन्टेन्ट जान्छ नै थाहा छैन क्या, मैले यति धेरै हुँदैन मेहनत गरेको कन्टेन्ट हुँदैन, यताबाट लाइट राखेर यताबाट खिचेर हुँदैन, यसको पनि यस्तो प्रोफाइलबाट यहाँ ओएस दिएर हुँदैन, सब खिचेर हुँदैन, त्यो सिनेमेटिक वेमा गरेर सला जाँदैन होइन, यस्तो रिस उठ्छ।
जाँदैन लास्ट।
अनि त्यसपछि यत्तिकै हुँदैन, यत्तिकै के फर नो रिजन होइन, त्यो एउटा टिकटकमा थियो कि गेम थियो कि कुखुरावाला गेम के, पक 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 गऱ्यो भने चाहिँ त्यो यस्तो यस्तो चढ्ने के, त्यो हुँदैन, त्यो आ गऱ्यो भने त्यो चढ्ने, त्योवाला के।
देखेँ थिएँ मैले।
अब मैले त यत्तिकै के रमाइलोको लागि, तिमीले भने जस्तै रमाइलोको लागि मात्रै के हुँदैन गरेको थिएँ।
बुम भयो, कति रिस उठ्छ त्यो।
अँ तर यस्तोमा चाहिँ यति धेरै जान्छ गधा भएको के मलाई के, यस्तो मेहनत गरेकोमा चाहिँ मान्छेहरूले हेर्दैन, यस्तो पक पक गरे बेलामा चाहिँ हुँदैन, केही गरे पनि छैन, टाइम पास गरिरहेको छु, त्यो राख्दाखेरि चाहिँ 10 मिलियन भइसक्यो भन्ने टाइपको के।
गएन हेरिदिन्छ होइन, अल्गोरिदमले नै जान्छ जस्तो लाग्यो मलाई त्यो चाहिँ। अब के अरे ठ्याक्कै अब एउटा मिहिनेत गरेर स्केच रेडी गरेँ, त्यसपछि मैले टिकटकबाट ए गरेर हाल्छु, टिकटकको बेसी जान्छ क्या हुन्छ नि त्यो लिपसिङ गरेको, त्यस्तै हुन्छ।
अँ त्यही भने। अनि त्यसपछि अनि फेरि सोचेँ ए ल के अरे गेमवाला भिडियो चाहिँ राम्रो जाँदो रहेछ भनेर अर्को एउटा गेमको भिडियो राखेँ, त्यो फेरि गएन।
मुड अनुसार हुन्छ क्या सबको,
मुड अनुसार त्यसको पनि मुड, यो मोडिफिकेसन भएर पनि केही छैन कि जिन्दगीमा।
त्यही भएर तनावै लिने होइन, ए जान्छ बिस्तारै।
त्यही। तर तिमी कस्तो एकदमै चिल खालके, जस्तो तिम्रो भिडियोजहरूमा छ नि होइन, त्यस्तै चिल खालके मान्छे रहेछ कि।
अँ
तर यस्तो पनि हुन्छ लाइक कतिजना मान्छेहरू चाहिँ एकदमै ओभर थिङ्क गर्छ because this is my real job जस्तै नै काम गर्छ नि त। लाइक मलाई पहिला त्यस्तै प्रेसर फिल हुन्थ्यो क्या, एउटा भिडियो राख्यो अनि त्यसपछि अब कन्टेन्ट क्रिएसन गर्नुपर्छ, किनभने मैले त येलो वर्क स्टार्ट गरेपछि मात्रै मैले कन्टेन्ट क्रिएसन स्टार्ट गरेँ हो कि। मैले इन्स्टामा राख्न थालेको 3 वर्ष भयो होला अहिले, अब बल्ल 3 वर्ष भयो होला, 3 वर्ष पनि भएको छैन जस्तो लाग्यो। जस त्यस्तै हो, हाराहारीमा त्यस्तै त्यस्तै नै हो। फर्स्टको के भन्छ यत्तिकै यत्तिकै हुँदैन, अब तिमी कन्टेन्ट क्रिएसन गर्न थाल हुँदैन। अब मेरो साथीले भनेको थियो कि किनभने अब येलो वर्क्समा त अब मान्छेहरू चाहिरहेको हुन्छ तिमीलाई, के अरे मान्छेहरूले पनि चिनेन भने हुँदैन, तिमीले कसरी मा अब गेस्टहरू बोलाउँछौ त, त्यो एउटा लिङ्क त हुनु पऱ्यो नि त भनेर भनेको थियो नि।
अँ
त्यही भएर त्यहाँबाट चाहिँ मैले खास गरी कन्टेन्ट क्रिएसन स्टार्ट गरेको। अनि त्यसपछि ब्रान्डहरू आउन थाल्यो, साले ब्रान्डले पैसा पनि दिन्छ भइरहेको म त एकछिन क्या होइन, यो मान्छेले किन चाहिँ कन्टेन्ट क्रिएसन गर्दो रहेछ त्यसपछि पो थाहा पाएँ भन्ने टाइपको होइन।
मलाई पनि थाहा थिएन पहिला। म त पहिला त त्यो हाँस्नलाई मात्र भिडियोहरू बनाउँथेँ हुन्छ नि, हँसाउनलाई।
हामी त जे पायो त्यो जे पायो त्यो गरेर भिडियोहरू बनाइरहन्थ्यो कि त्यो रेजिनालाई कहिले उडाइदिएछ के गरेछ हुँदैन।
अँ, अँ,
त्यो अरिजित सिंहको कन्सर्ट हुन आँटेको थियो, अनि पछि अब अरिजित सिंह बनेर गरिदिउँ न त भनेर होइन, पुरा यस्तो यहाँबाट सर्ट राखेर यहाँ यस्तो दाढी साडी बनाए जस्तै पगडी सगडी बनाएर पुरै त्यसो चलेर बसिरहेको थियो। 10,000 गयो कि, यस्तो खुसी भएको म त हुँदैन। अब अरूहरूको त्यहाँ मिलियन मिलियन गरेर चाहिँ त्यो मलाई त्यो त्यसरी चाहिँ सोचेन, तर मेरो 10,000 गयो भनेर म यस्तो खुसी भएँ कि।
अँ, हुन्छ नि त्यो त।
अनि त्यहाँबाट हुँदैन अलिकति बुस्ट हुँदै गयो, ओ हुँदैन भ्युजको त्यो क्रेभिङ हुँदै गयो कि।
अँ,
अनि पछि अब यस्तो बनाऊँ उस्तो बनाऊँ उस्तो बनाऊँ, अनि त्यसपछि फर्स्ट ब्रान्ड आयो मेरो होइन, फर्स्ट ब्रान्ड आयो, फर्स्ट ब्रान्ड। अनि त्यसले त कति लिनुहुन्छ तपाईँ? लिन्छु
त्यो आइडिया हुँदैन ल कति भन्ने हुन्छ।
कति भन्ने यार, कसले कति भनिरहेछ भन्ने टाइपको होइन। अनि त्यसपछि मैले चाहिँ सोचेँ 5,000 भन्छु भनेर सोचेँ कि फर्स्टमा।
अँ, अँ,
अनि मेरो साथी कहाँ 5,000, 10,000बाट स्टार्ट गर के तिमी, अनि कहाँ दिन्छ त यार 10,000 दिन्छ त एउटा रिलको भनेर टाइपको फिल गरिरहेको थिएँ कि मैले।
उम्,
अनि त्यसो भयो 10,000 हुन्छ भन्छ भाइ, बार्गेन पनि गर्दैन। म त अब 10,000 भन्छ बार्गेन गरिहाल्छ, बार्गेन गरेर यस्तो पछि त ल बार्गेन पनि गर्दैन त साथीले त।
अँ,
अनि त्यसपछि थाहा पाउँदै गएँ कि ए ब्रान्डहरूसँग चाहिँ यस्तो रहेछ। अनि अब यति फलोवर्सहरूको यति के अरे रिच गइरहेको छ भने चाहिँ फर्स्टमा चाहिँ फलोवर्सहरू मात्र काउन्ट गर्दो रहेछ।
उम्, अँ, इन्साइट अँ,
अनि त्यसपछि पछि पछि चाहिँ रिचहरू काउन्ट गर्न थालेँ। अनि त्यसपछि थाहा पाउँदै गएँ कि यस्तो यस्तो हुँदो रहेछ भनेर। सो तिम्रो पनि त्यस्तो के स्टोरी छ लाइक हुँदैन कन्टेन्ट क्रिएट गर्यो, कन्टेन्ट क्रिएसन पछि चाहिँ फर्स्ट ब्रान्ड डिल आउँदा कसरी भएको थियो भनेर?
उम्। अँ, जस मलाई चाहिँ मार्केटिङ टिमले नै गरेको थियो होइन। अनि हजुरले बनाए जस्तै भिडियो बनाउने हो, तर यस्तो यस्तो हो भनेर त्यतिखेर अरूहरू पनि टन्नै थिए क्या। मैले चाहिँ यो अब पैसा भनेर त दिमागमै थिएन होइन। अनि अँ भने, अनि त्यतिखेर उनीहरूले चाहिँ आफै प्राइस राखेर दिँदो रहेछ। उनीहरूले 5,000 राखेको थियो। ओ 5,000 आउँछ भयो त्यतिखेर। अनि के अरे यस्तो यस्तो हो भने हुन्छ भनेर भने। अनि म फेरि इन्स्टामा हाल्थेँ नि, टिकटकमा मात्र हाल्थेँ क्या त्यो हावा भिडियोहरू। अनि अँ इन्स्टामा नि पोस्ट गर्नु न भन्न थाल्यो। अनि फेरि ठ्याक्कै हुन्छ भनेर गरेको, इन्स्टामा नि रेगुलरली जान थाल्यो। अनि त्यसपछि टिकटक पनि ब्यान्ड भयो। अनि यता इन्स्टातिर लाग्यो म। अनि म चाहिँ खासै त्यो पहिला सुरु चाहिँ टिकटकबाटै गर्थेँ क्या यस्तो ब्रान्डकोहरू। अनि त्यसपछि इन्स्टातिर लागेँ। अनि इन्स्टातिर पनि रहेछ, रिल्सहरू चल्न थाल्यो नि त। अनि इन्स्टामा गर्दा हुन्छ नि, इन्स्टामा चलेपछि त फलोवर्सहरू पनि बढ्न थाल्यो वा भनेर। अनि ए हावा भिडियो पनि बनाएको छ, अनि ब्रान्डहरू पनि सोध्दै आएको छ। मैले चाहिँ एकदमै लो लो प्राइस भन्दो रहेछ पछि थाहा पायो क्या हुन्छ नि। त्यो चाहिँ ठ्याक्कै एकजना दिदीले तिमीले किन थोरै भनेको ह्या त्यो धेरै भनेको थियो। त्यसपछि चाहिँ अनि अँ बुझ्दै गएँ। अनि त्यसपछि ए ल ठिक छ भनेर अनि गरे हो क्या।
यो कुरा त मेरो दिमागबाट पनि गएको। जस्तै हामीले पनि फर्स्टमा त टिकटकबाट नै स्टार्ट गरे हो।
उम्,
इन्स्टामा त मेरो कति 3000 फलोवर्स थियो जस्तो लाग्यो मलाई, 3000 थियो। अनि त्यस्तो खासै राख्दैन त, फोटोजहरू मात्रै थियो कि, फोटोज अनि स्टोरिजहरू मात्रै राख्थेँ, अनि रिलहरू त केही पनि राख्दैन नै थियो।
उम्, अँ त्यही गर्थेँ।
अनि त्यसपछि टिकटक ब्यान्ड भइसकेपछि स्याडै भएको के।
त्यतिखेर म पनि पुरा एकछिन ला के गर्ने, अलिअलि कमाइ आउँछ त्यो पनि छैन भन्ने हुन्थ्यो।
होइन त्यो अब लाइभमा त अब त्यो लाइभ गरेर त्यो के अरे पैसा आउँछ भन्ने कुरा त मैले कति पछि थाहा पाएको कि यो मान्छेहरू लाइभमा किन यो झगडा गरेर बस्छ भनेर पछि मात्रै थाहा पाएको कि। अनि त्यसपछि त्यो टिकटक ब्यान हुनुभन्दा एक हप्ता कि 2 हप्ता अगाडि थाहा पाएको होला क्या मैले, होइन। अनि त्यसपछि त्यसो भयो, अनि के अरे टिकटक ब्यान भयो, ल अलिअलि आइरहेको थियो जिन्दगीमा, अब के गर्ने, ध्वस्तै भयो होइन।
अँ,
अब इन्स्टामा त रिल पनि राखेको छैन, रिच पनि गएको छैन, भर्खर 3000 फलोवर छ, त्यो 3000ले के गर्ने हो र, त्यो त्यस्तो फिल भइरहेको थियो।
त्यस्तै हुन्थ्यो।
अनि फेसबुकमा चाहिँ थियो अलिकति 10,000 फलोवर जति चाहिँ थियो।
फेसबुक त मेरो पनि पहिलाको त थियो, त्यो उडिसकेको। मैले फेसबुकलाई त माया मार्दै थिएँ। मेरो के भन्छ त्यही के भन्छ प्रोफाइलबाटै पेज बनाएको थिएँ। अनि कुन चाहिँले उडाइदिएछ होइन। त्यतिखेर राम्रै गइरहेको थियो, अनि ह्या भनेर छोडिदिएको थिएँ। अनि एउटा जस मार्केटिङ टिमले नै फेसबुक पेज पनि बनाएर हाल हाल न भनेर भनिरहेको थियो। अनि उनीहरूलाई चाहिँ फेसबुकको पनि देखाउनु पर्ने रहेछ ह्या भनेर यत्तिकै पोस्ट गरिदिएको थिएँ। अनि भरे त आफ्नै पेजमा यसो हेर्छु, हँ 3 लाख 4 लाख कसरी गयो कहिले गयो भइरहेको थियो। अनि त्यसपछि ल हाल केटी भनेर त्यो इन्स्टाबाट एकैचोटि गर्नु मिल्छ, त्यसपछि नै हाल्न थालेको थिएँ क्या।
मलाई त्यो त्यति जान्छ जस्तो फिल भएको थिएन। अनि एकचोटि गइसकेपछि चाहिँ ह्या भइसकेको थियो क्या मलाई। अनि अर्कोले अँ फेसबुक पेज नि चाहिन्छ भनेको थियो, त्यो नि एड गरिदिनु न ल भनेको थियो। हस् भनेर त्यतै बनाएर त्यत्तिकै छोड्दा थिएँ भने त बुम भइरहेको रहेछ, वाह भइरहेको त्यतिखेर पनि।
त्यही त, कुन कुन चाहिँ भिडियो केबाट जान्छ नै त्यो थाहै नहुने के है।
अँ
जति रिसर्च गर्दा पनि, जति त्यसको बारेमा पढ्दाखेरि पनि I don't think anybody has crack the के अरे थिङ के यो साँच्चीकै नै यो चाहिँ जान्छै भनेर।
अँ कोड त्यो जान्छ
किनभने अगाडिको 3 सेकेन्ड्स चाहिँ एकदमै रमाइलो हुनुपर्छ भनेर भन्छ नि त होइन। तर अब अगाडिको 3 सेकेन्ड्स बनाउनको लागि अब ब्रान्डको लागि के अरे अगाडिको 3 सेकेन्ड्स यस्तो दिमाग खराब हुन्छ यार, तिमीलाई हुँदैन एकदमै?
म त के गर्ने के गर्ने के गर्ने भइरहन्छ होइन त्यो। अनि ह्या भनेर बसिरहन्छ। अनि एक्कासी अनि केही क्लिक हुन्छ क्या दिमागमा, ल यो गरी चाहिँ बनाउनु पर्ला भनेर। अनि अलिअलि आइडियाहरू सोचेको हुन्छ, अनि पुरा कपी कलम लिएर लेख्न बस्छ। अनि त्यसपछि जति जति गर्दै गयो त्यति त्यति नै दिमाग खेलाउँदै जान्छ। अनि त्यसपछि अँ यो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हुन्छ अनि लेख्न थाल्ने, अनि त्यसपछि सुरु हुन्छ।
सो अब जस्तै अब धेरैजनाले चाहिँ अब कन्टेन्ट क्रिएसन गर्ने भनेर कतिजना अब माइक्रो इन्फ्लुएन्सर्सहरू पनि अगाडि बढिरहेछ, कन्टेन्ट क्रिएटर्सहरू हुनुहुन्छ होइन। सो श्वेताको चाहिँ अडियन्स कस्तो छ भन्दाखेरि डाई हार्ड अडियन्स हुँदैन, जसले चाहिँ होइन श्वेता चाहिँ हुँदैन, she is like us के होइन, त्यो एकदमै रिलेट गर्न सक्छ नि त। सो अब स्क्रिप्टहरू हुन्छ होला होइन, अब कहिलेकाहीँ पो प्याट प्याट बोलेर हुँदैन, ए यो चाहिँ दामी चल्छ भनेर बनाइरहेको हुन्छ। तर कतिवटा कुराहरू त अब स्क्रिप्टै लेख्नुपर्छ नि त। जस्तै ब्रान्डहरूलाई त हामीले स्क्रिप्टै बनाएर दिनुपर्छ नि त होइन, लेखेरै दिनुपर्छ नि त होइन। अनि उनीहरूको ब्रान्ड कसरी इन्टिग्रेट गर्ने भनेर त्यो लेखेर दिनुपर्छ। सो नयाँ क्रिएटर्सहरूलाई चाहिँ बुझाउनु पऱ्यो भने how will you के अरे लाइक मेक देम अन्डरस्ट्यान्ड कि खास गरी यो कन्टेन्ट क्रिएसनको जर्नी चाहिँ यसरी हुन्छ, यसमा चाहिँ यो यो पार्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा?
कस्तो यो त लङ क्वेसन छ जस्तो फिल भयो मलाई, हुन्छ नि 15 मार्क्सको भनेर।
ल, I make it short है त, I make it short है त। सो कन्टेन्ट क्रिएटर्स, नयाँ कन्टेन्ट क्रिएटर्सहरूलाई चाहिँ what important हुँदैन के भन्छ त्यसलाई, पोइन्टर्स will you give?
ओके। अँ। नयाँहरूलाई चाहिँ अब त्यही रिलेटेबल हुनु पऱ्यो मेन कुरा त होइन। अनि रिलेटेबल भएपछि अलिकति इङ्गेजिङ कन्टेन्ट पनि आउनु पऱ्यो। अनि त्यो इङ्गेजिङ र रिलेटेबल त छ छ होइन, अब त्यो अलिकति रिस्क लिएर अलिकति छुट्टै नयाँ खाले पनि बनाउन सक्नु पऱ्यो भनेर जस्तो लाग्छ मलाई चाहिँ। फेरि आफ्नै त्यो कहिले काहीँ हुँदैन होइन, त्यो अब आफ्नो आफ्नो आइडिया निकाल्ने हो जस्तो लाग्छ मलाई चाहिँ। अब मैले यस्तो गरेँ तैँले नि मैले नि सेम गर्छु भने चाहिँ हुँदैन, उसको आफ्नै छुट्टै पर्सपेक्टिभ होला होइन, छुट्टै वेले हेर्छ होला, आफ्नै त्यो आफ्नै थिङ्किङमा आफ्नै वेले गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ क्या। किनभने छुट्टै क्रिएटिभ निस्किन्छ नि त। अब योले यस्तो गरेको छ म नि यस्तै गर्छु भने त ए यसले नि यही त बनाउने हो नि भने सेम त हेर्दैन मान्छेहरूले। बरु अब म यसरी स्क्रिप्ट वाइज बोलाउँछु, अब कोही बोलेर मात्र अँ यस्तो भएको थियो यस्तो भएको थियो स्टोरी टेलिङ हुन्छ उनीहरूको, त्यो राम्रो हुन्छ। जस आफूलाई जुनमा रमाइलो लाग्छ त्यही गर्दाखेरि चाहिँ राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सो अरूको देखासिकी गरेर चाहिँ होइन कि अब ह्युमर पनि हुनु पऱ्यो। लाइक ह्युमरस रिलहरू बनाउनको लागि आफू पनि त ह्युमरस हुनु पऱ्यो नि त, ह्युमर हुनु पऱ्यो, स्क्रिप्टिङ त्यही त्यही अनुसारको हुनु पऱ्यो।
अँ। अँ, त्यो त।
अब कतिजना चाहिँ अब फेसनमा एकदमै नै इन्ट्रेस्ट छ, तर उसले चाहिँ ए यस्तो ह्युमरसवाला कन्टेन्ट एकदमै चलिरहेको छ भनेर त्यो गर्न खोज्छ, त्यो चाहिँ रङ हो होइन। अब जस्तै के अरे अब तिमीलाई एकदमै फेसनमा एकदमै इन्ट्रेस्ट छ कि त तिमीले फेसनमा नै कन्टेन्ट क्रिएसन गर्न थाल्नु पऱ्यो। अनि अब फेरि कतिजना मान्छेहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि दुई तिनचोटि गऱ्यो, 2-3 दिन गऱ्यो, अनि त्यसपछि गएन भने ह्या यो त हुँदैन रहेछ भनेर फेरि अर्को सिफ्ट गर्ने पनि हुन्छ नि त।
अँ, त्यो गऱ्यो भने चाहिँ झन् हुँदैन, किनभने कन्टिन्युटी गरिरह्यो भने चाहिँ केही होला कि भन्ने हुन्छ होइन। अनि कहिलेकाहीँ त ल एक दुईवटा नभए नि एउटामा त आँखा जान्छ मान्छेहरूको, अनि त्यो भएपछि अँ रमाइलो रहेछ भने हामीले खोतालेर नि हेर्छ नि त होइन, त्यो नि हुन्छ। सो छिट्टै गिभअप चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो हरेक चिजहरूमा चाहिँ छिटो गिभअप गर्नु हुँदैन, बिट काम होस् या त रिलेसनसिपको कुराहरू होस् होइन, फ्रेन्डसिपको कुराहरू होस्, छिट्टै चाहिँ गिभअप गर्नु हुँदैन। तर you need to understand के चाहिँ टक्सिक भइरहेको छ भनेर के। सो टक्सिक
इफोर्ट आफूले दिने हो, टक्सिसिटी चाहिँ थाहा पाउनु पऱ्यो मेन कुरा त बेलामै, नत्र पछि दुःख पाइन्छ। पछि ए यो त कस्तो टक्सिक पो थियो रहेछ भन्ने हुन्छ त्यो बोयफ्रेन्डहरू बनाएपछि।
oh my god, I have a long list of it.
त्यो टक्सिसिटीको के अरे, I have a long list.
त्यो कुरा नि।
र अब अफकोर्स अब त्यो रिलेसनसिप या त हुँदैन, अब not just girlfriend बोयफ्रेन्डको relationship, फ्रेन्डसिपमा पनि जब तिमी के अरे त्यो साथीसँग हुन्छौ, त्यो रिलेसनसिपमा हुन्छौ नि, त्यति बेलासम्म तिमीलाई थाहा हुँदैन नि त।
friendship. थाहा हुँदैन।
जो अरू मान्छेले आएर भन्यो भने पनि तिमी किन यस्तो गरिरहेको, यसले त यस्तो गरिरहेछ, होइन,
He is my friend, he is my friend.
he is my friend, she is my friend,
त्यस्तो होइन, त्यो अर्कै छ भनेर।
तिमीले नबुझेको हो कि उसको बारेमा, मैले बुझेको छु भन्ने टाइपको हामी डिफेन्ड गरिरहेको हुन्छ नि त होइन।
त्यस्तो छैन त्यो। हो।
जस्तै अब पहिला एउटा साथी थियो, त्यो साथी चाहिँ अब केटी साथी थियो। अब she was good with me होइन, गुड विथ मी, तर जहिले पनि अब मैले भने नि कुनै पनि रिलेसनसिपमा you feel like हुँदैन तिमीले एकदमै धेरै नै दिइरहेको छौ भनेर।
I am giving more.
मलाई पनि त्यस्तै नै फिल हुन्थ्यो, मैले एकदम धेरै दिइरहेको छु अनि she is not giving me back. तर कन्भर्सेसन गर्न खोज्दाखेरि चाहिँ सी नेभर कम्युनिकेटेड क्या, अब हुँदैन कम्युनिकेट गर्नको लागि नै अगाडि बढ्दैन थियो कि
कस्तो रिलेटेबल रिलेटेबल भयो त मलाई।
त्यो होइन, त्यो सेम कम्युनिकेट गर्न नै के अरे नखोज्ने कि ह्या तँलाई जे सोच्नु छ सोच न त, अब तँलाई थाहा छ म कस्तो छु भनेर, म के अरे तेरो र मेरो रिलेसनसिप भनेको अर्कै नै छ त्यस्तो टाइपको कि।
सेम सेम। अँ अँ
अनि त्यसपछि अब मैले अब जहिले पनि मैले कल गर्नुपर्ने, जहिले मैले इनिसिएट लिनुपर्ने होइन।
त्यो भयो भने चाहिँ
अनि त्यसपछि उसलाई भन्यो भने चाहिँ तँलाई थाहा छ त मैले कसैलाई पनि फोन गर्दिनँ, मैले कसैलाई पनि के अरे ऊ नै गर्दिनँ, तर अरू मान्छेहरूलाई चाहिँ फोन गरिरहेको भनेर थाहा हुने क्या मलाई कि फेरि।
अरूलाई टाइम दियो त्यो हो क्या, कहाँ मेरो पनि त्यसै सेम यस्तै केस भएको थियो होइन। अब मैले चाहिँ कोट्याइरहन्थेँ अनि रिलहरू पनि पठाइरहन्थेँ, हेर्दै हेर्थेँ होइन। अब उसले चाहिँ के अरे खासैमा फोनहरू चलाउँदिनँ यताउता भनेर चाहिँ ठिकै छ नि त भने, अनि मेसेज गर्दा पनि अब मेसेन्जरले नि नदेखाउने मेसेज यस्तो यस्तो के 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 वाला कुरा चाहिँ आइरहेको थियो होइन। अनि ठ्याक्कै मेरो बर्थडे चाहिँ भदौको 32मा आउँछ क्या, अनि 32 चाहिँ कहिले आउँदैन होइन। अनि मैले चाहिँ भदौ 31मै विस गर्न लगाउँछ सबैलाई थाहा हुने जतिलाई। अनि उसले चाहिँ अब 17 सेप्टेम्बर चाहिँ इङ्ग्लिस डेट हो, भोलिपल्ट विस गरेर आएर रहेछ। अनि हिजो थियो यार भनेर भनेको, त्यो पनि मतलबै सिन गरेर छोडिदियो। अनि ओके धेरै नै भयो जस्तो छ मलाई भनेर अनि मैले त्यसपछि चाहिँ पछाडि नै हटेँ क्या। हुन्छ नि it's okay, अब उसलाई लाइफमै राख्नु मन छैन होला त म किन कोट्याइरहनु जस्तो फिल भयो। अनि ठिकै छ भनेर साइड लगाएँ चुपचाप लाएर।
होइन, हामी चाहिँ ज्यान दिएर चाहिँ अब त्यस्तो फिल हुन्छ होइन, not like हुँदैन अँ तैँले मात्रै गरेछस् होइन, तिमीले पनि गरेछौ होला, तर मलाई त्यस्तो फिल भयो।
हामीले अलि बढी गरेछ जस्तो लाग्यो, हामीले अलि बढी कोट्याइरह जस्तो लाग्यो, तर तिमीले उताबाट मतलबै गरेन, ऊ चिलाएर छोडिदेऊ।
ए हामीले एकदमै फिल गरिरहेको छ, तिमीले मतलब गरेर चिलाएर छोडिदेऊ रे होइन।
त्यस्तो
त्यो रिलेसनसिप हामी लाइक एभ्री टाइम त्यस्तो नै हुँदो रहेछ। अनि हामीलाई चाहिँ कस्तो लाग्छ र भन्दाखेरि हामीले एकदमै धेरै गरिरहेको छ, जी ज्यान दिएर चाहिँ यो रिलेसनसिपलाई चाहिँ बचाउन खोजिरहेको छौँ हामीले, तर तिमीले चाहिँ त्यस्तो गरिरहेको छैनौ, जहिले पनि त्यस्तो नै फिल हुँदो रहेछ। तर लास्टमा चाहिँ कम्युनिकेसन गरेन भने, कुनै पनि रिलेसनसिपमा कम्युनिकेसन गरेन भने चाहिँ त्यो चिज चाहिँ जाँदो नै रहेछ क्या।
जान्छ। यसो अब आज मैले हजुरलाई बोलाइरहेको छु भने होइन, भोलि नि मैले बोलाइरहेको छु भने अब पछि पर्सिबाट ए के गरिरहेको छस् त भनेर तपाईँले बोलायो भने त ए अँ म यस्तो गरिरहेको छु भनेर म उड्दै आइपुग्छ क्या होइन। जस दुईतिरबाट चाहिँ इफोर्ट बराबर हुनु पऱ्यो होइन, बोलाउनु चाहिँ पऱ्यो, बोलाएपछि अफकोर्स बोल्छ होइन, बोलिदिनु नि पऱ्यो। त्यही हो मेन कुरा चाहिँ, के कम्युनिकेसन is the key.
अँ मेरो साथी के गर्थ्यो, अब ऊ रोए पनि मै जानुपर्ने, म रोए पनि मै जानुपर्ने टाइपको के, what is this, how के यो म्याथ कसरी मिलिरहेछ यार भन्ने टाइपको के। अब त्यो रुइरहेछ अरे होइन, त्यसलाई के केही कुराहरू भइरहेछ त्यसको जिन्दगीमा, मै पुगिरहेको छु, अब म रुइरहेको छु, मलाई चित्त दुखिरहेको छु, त्यही पनि मै खोजेर मै पुगिरहेको छु के।
मलाई के भन्छ,
अब त्यस्तोहरू भयो। अनि त्यसपछि अनि पछि अब मैले चाहिँ के फिल गरेँ भन्दाखेरि होइन, तर ऊ त छ नि त, म पुगे पनि ऊ पुगे पनि एउटै चिज हो नि त होइन, म पुगे पनि ऊ त्यही नै छ, मै पुगे पनि ऊ त्यही नै छ होइन, एउटै हो भन्ने फिल हुन्थ्यो।
एउटै हो कुरा, एउटै हो।
अनि पछि पछि चाहिँ के फिल हुन थाल्यो भन्दाखेरि चाहिँ अब म पुगेँ त्यहाँ, म पुगेको बेलामा त अरूहरू आइरहेको छ, अरूहरू मान्छेहरू आइरहेको छ,
अझ कि त अरूसँग गइरहेछ भन्नेवाला नि हुन्छ, ए भइरहेछ
अरूसँग गइरहेछ। अरे भाइ फोन नगरिकन तिमी कसरी पुगिरहेको छौ त?
त्यही।
मैले फोन गरिरहेको छु म पुग्नको लागि, अरू पुग्नको लागि पनि त फोन गर्नु त पर्छ नि त होइन। अनि त्यसपछि अब अरूहरूसँग कुराहरू गर्दाखेरि चाहिँ हुँदैन, अनि ओइ तिमीहरू त अनि आएछस् त आज, अँ यसले फोन गरेर बोलाएको हो नि त अनि भन्थ्यो कि।
क्या ढ्वाक्क हुन्थ्यो है त्यतिखेर त।
अनि अरू साथीहरूकोमा चाहिँ होइन यसो के टक्सिक ट्रेट चाहिँ कस्तो हुँदो रहेछ फ्रेन्डसिपमा भने चाहिँ होइन, when they start saying कि तँ त डिफ्रेन्ट हो नि त, तेरो र मेरो होइन ऱ्यापो डिफ्रेन्ट हो, that is toxic trait रहेछ कि खास गरी चाहिँ कि फ्रेन्डसिपको रिलेसनसिपमा चाहिँ।
रिलेसन छुट्टै।
जस्तै अरूहरूको बर्थडेमा चाहिँ पुरै फोटोसोटो राखेर गीत पछाडि बजाएर हुँदैन, wishing you a very happy birthday, के के विस you एकदमै गुड फर your future भन्ने टाइपको त्यस्तो त्यस्तो लेख्ने। मेरो ह्याप्पी बर्थडेमा चाहिँ साला ह्याप्पी बर्थडे मात्रै लेख्ने।
मैले त ह्याप्पी बर्थडे नै भन्न छोडिसकेँ सबैलाई। म पोस्टै गर्दिनँ ह्याप्पी बर्थडे पोस्ट, बरु मेसेज गरिदिनु सर। तर इफोर्ट म्याटर गर्छ। अब ल मैले हजुर स्टोरीमा मेसेज गरेको छैन, तर अगाडि ए ह्याप्पी बर्थडे भनेर त्यो अब बढी हुन्छ नि त होइन।
अनि
अब त्यो पनि छैन भन्यो भने चाहिँ काम छैन। केटी केटो सबैमा चाहिन्छ।
त्यस्तो के मैले थाहा पाएँ तिमीले मलाई के गरेको रहेछौ भनेर भन्ने टाइपको फिल भयो अब चाहिँ। आया
बुझेर एउटै एउटै भएछ।
तैँले बुझिरहेको छस् होइन अब?
अहिले त म मेरो साथीको नाममा एकजना छ, त्यो चाहिँ मभन्दा जस एजले सानै छ, त्यसलाई पनि बहिनीवाला भाइब दिन्छ क्या मैले चाहिँ, हुन्छ नि ए यो गर त्यो गर खै के भयो भने। एकजना साथी, अनि एक दुईजना त बाहिर पुगिसक्यो होइन। अनि प्रायः चाहिँ दाईहरूसँग हिँड्थ्यो क्या म, कहीँ जानु पऱ्यो भने अँ डुल्न जायो भने दाईहरू जाने भयो, अँ जाने जाने भनेर जान्थ्यौँ। त्यही हो, साथीको नाममा त अहिले त बन्दा नि बन्दैन कि जस्तो लाग्छ। अनि त्यही भएर
पहिला चाहिँ एकदमै ह्युज यस्तो हुँदो रहेछ लाइफको, तिम्रो सर्कल जति ठुलो छौ नि होइन त्यति नै तिमी के भन्छ सानो हुँदै जाँदो रहेछ के। तर तिमी जति ठुलो हुनु खोज्छौ नि होइन त्यति नै तिम्रो सर्कल सानो हुँदै जान्छ अरे के। सो त्यही कारणले गर्दा म अब 10 करोड रुपियाँ कमाउँदैछु, किन भन्दाखेरि मेरो साथी सर्कल एकदम कम छ अरे होइन।
थोरै छ हो, मैले त सुनेको अरबौँ कमाउँछ कि क्या।
त्यो त्यस्तै लाग्यो, मलाई पनि त्यस्तै फिल भइरहेछ, बुझिस् नि। एकदमै धेरै साथी सर्कलहरू भयो भने चाहिँ होइन तिम्रो जत्रो साथी सर्कल छ त्यति नै तिमी लाइफमा अगाडि बढ्न सक्दैनौ अरे के, त्यति नै तिमी लाइफमा के भन्छ सक्सेस हुन सक्दैनौ के होइन। तर तिमी जति सक्सेसफुल हुँदै जान्छौ नि होइन, सक्सेस भयो, तर तिमी जति सक्सेसफुल हुँदै जान्छौ नि त्यति नै तिम्रो साथी सर्कल चाहिँ कम हुँदै जान्छ अरे कि। त्यही भएर तपाईँहरूको साथी सर्कल छ भने के अरे एकदमै कम छ भने चाहिँ don't worry guys, तिमीहरू लाइफमा एकदमै सक्सेसफुल हुन लागेको छौ, बुझ्यौ नि। तर तिमीहरूको साथी सर्कल एकदम धेरै छ भने चाहिँ तिमी सक्सेसफुल छैनौ,
क्वालिटी म्याटर्स हो त क्वान्टिटी भन्दा।
क्वान्टिटी भन्दा
एउटा छ गतिलो छ भने भयो पुग्यो नि।
मेरो पनि त्यस्तै छ। अब रेजिना छ, अर्को दुईजना साथी छ, अब प्रशे छ, अहिले अब के अरे फुडी छ, सो तिनजना भनौँ न होइन। त्यो के अरे रेजिना पनि अब बहिनी जस्तै नै भयो त्यो चाहिँ।
अँ त्यही सेम सेम हुन्छ।
अब साथी भने पनि त्यही हो, बहिनी भने पनि त्यही हो, केटी अब एउटा त्यही छ भनेर टाइपको के।
अँ अँ
अब कुरा गरे पनि गाली गरे पनि त्यही हो, रोए पनि त्यही हो, होइन झगडा गरे पनि त्यही हो।
त्यही हो त्यही हो त्यही हो सब।
अनि त्यो चाहिँ सुनेर बस्छ कि। अनि कहिलेकाहीँ चाहिँ त्योसँग पनि रिस उठ्छ मलाई, त सुन्छस् मात्रै भन भनेर टाइपको के।
त्यही भन्नु।
अब मलाई तपाईँ जस्तै भन्नै आउँदैन भनेर भन्छ कि फेरि। My God, त्यो छ अर्को ट्रमा जिन्दगीमा। सो या सो रिलेसन अब लाइफमा अब कति धेरै यस्तो सोच्दाखेरि त हुँदैन, लाइफमा एकदम टु मच अफ के अरे एक्सपिरियन्स लिइसके जस्तो फिल हुन्छ होइन। तर तिमीलाई चाहिँ टक्सिक ट्रेट चाहिँ के हो जस्तो लाग्छ इन एनी रिलेसनसिप के?
कसरी टक्सिक ट्रेट यस्तो हो, अब गल्ती उसकै छ अनि उसले चाहिँ यस्तो म्यानिपुलेट गरिरहेको छ होइन, मै सरी भनेर मै भेट्न पुगेको हुन्छ क्या, त्यो वाला चाहिँ एक्सपिरियन्स गरेर।
That is त्यो चाहिँ हो।
अनि एउटा अब मलाई म फेरि एक्लै रमाउने मान्छे नि हो क्या, अनि म एक्लै रुममा एक्लै एक्लै हाँस्दै नै बस्छु, कराउँदै नै बस्छु होइन। अनि अब अर्को मान्छेले फोन गरेर मेरो मुडै अफ गराइदिन्छ है होइन। अनि मैले अब केही भन्यो भने उल्टै मेरै गल्ती देखाएर मलाई सरी भन्न लगाएर मलाई भेट्न ह्या भइरहेको, पछि रियलाइज हुन्छ क्या त्यहाँदेखि मैले त यतिसम्म नि गरेको थिएँ अरे मान्छेले, छ्या भइरहेको। ठिकै छ, त्यही हो टक्सिक ट्रेट मेन चाहिँ।
सो तिम्रो गल्ती छ, I mean like तिम्रो के अपोजिटको गल्ती छ, त्यो तिम्रो गल्ती छ, तर पनि मैले नै सरी भनिरहेको छु भने चाहिँ त्यो चाहिँ एउटा होइन, त्यो पनि सुपर टक्सिक ट्रेट नै हो।
अर्को आफ्नो गल्ती हो, ल मबाट गल्ती भयो।
अब जस्तै कोही कोही मान्छे एकदमै रिसाएर झगडा के अरे झर्क्यो अरे या त ठुल्ठुलो स्वरले करायो अरे होइन, अनि त्यो कराएर कराएर चाहिँ हुँदैन, उसले कहिले पनि त्यो एक्सेप्ट चाहिँ नगर्ने के, लाइक मैले कराएँ I'm so sorry हुँदैन, त्यो रियलाइज नगर्ने।
अँ
तर हुँदैन तैँले गर्दाखेरि नै त म चिच्चाएको हो नि त, you are the reason भनेर भन्यो भने चाहिँ bro that is toxic, just get rid out of it, I mean like get rid of it हो।
आफूले गर्दा चाहिँ ठिक छ, अरूले गर्दा चाहिँ त्यो वाला नि छ नि।
ए अनि अर्को एउटा टक्सिक ट्रेट, अब टक्सिकै भनौँ कि त्यो चाहिँ नभनौँ, त्यो चाहिँ थाहा छैन मलाई होइन, तर हेर्न मलाई कस्तो पेट दुखिरहेछ, अँ भने मलाई पनि पेट दुखिरहेछ, त्यो सबैभन्दा रिस उठ्ने हो यार।
मलाई दुखिरहेको है।
स्पेसली त्यो रिलेसनसिपमा हुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसनसिपमा के।
मलाई कस्तो गाह्रो भइरहेको थियो यस्तै, मलाई नि गाह्रो भइरहेको छ त।
अँ
म नि
अनि त्यसपछि मैले अब मेरो भनिरहेको छु, मलाई त कस्तो टाउको दुखिरहेको छ हुँदैन, मलाई त टाउको दुखेर कस्तो भइरहेको छ, अँ भने मेरो पनि कस्तो टाउको दुखिरहेको थियो, मैले अँ यस्तो। अनि त्यस
अलिक पछि भने नि हुन्थ्यो होला नि त, बरु अलि एकैछिन एटेन्सन, ए हो के गर्यो आज पानी खाएन एकछिन मात्र भने मलाई नि त्यस्तै भइरहेछ भने अलिक पछि भने ल हो जस्तो लाग्छ होइन। सुरु अँ मलाई दुइरहेको फुटा धेरै टाउको।
अनि त्यही भएर फर्स्टमै सोध्ने, तिम्रो टाउको दुखिरहेछ आज? अनि छैन भन्यो भने अँ मेरो चाहिँ टाउको दुखिरहेछ। त्यो चाहिँ राइट वे जस्तो लाग्छ कि अब अहिलेको जमानामा चाहिँ कम्युनिकेट गर्ने के होइन इन रिलेसनसिप।
सुरुमै सोध्ने
पहिले सोध्ने, तिम्रो टाउको दुखिरहेछ के छैन? मेरो टाउको दुखिरहेछ, अब गिभ मी टेन्सन होइन।
तातो पानी खाऊ।
त्यो तातो पानी खाऊ जस्तो रिस उठ्ने त कसम कसैको छैन होला।
यसमा मैले नि रिल बनाएको थिएँ नि त, यो त सुजिता दिदीले नि बनाएको थियो भनेर आइरहेको थियो क्या ठ्याक्कै भनेर, अँ हाम्रो ह्युमर मिल्छ नि त
अनि तातो पानी खाऊ, वाट के सोच्छस् के भाइ, के तैँले के जिन्दगीमा के पिरियड भयो भन्दैमा तातो पानी खाएर सकिन्छ त्यो? टाउको दुख्यो, टाउको दुखिरहेछ भन्दैछु, तातो पानी खाएर कसरी सकिन्छ के ब्रो? त्यही भएर त सिङ्गल छस् के, बुझिस् नि?
बेचारालाई।
हो। अनि मैले अस्ति सोधेको कि त्यसलाई, अनि हामीलाई एउटा भिडियो बनाउनु पर्ने थियो होइन, लाइक के थियो, ग्रिन फ्ल्याग बोयफ्रेन्डको के अरे ऊ बनाउनु पर्ने थियो कि।
ए
अनि त्यसपछि अब मलाई थाहा छैन ग्रिन फ्ल्यागको के अरे के के हुन्छ, अब यतिकै रिसर्च गरिरहेको थिएँ हामी। अनि त्यसपछि मैले त्यसलाई सोधेँ कि ल दिदी अनि यो ग्रिन फ्ल्याग भनेर चाहिँ के हो भनेर सोधेँ कि। अनि त्यसपछि अनि मलाई इक्जाम्पल दिएँ कि त्यसलाई, अब पिरियड भइरहेछ अरे, तेरो गर्लफ्रेन्डको पिरियड भइरहेछ अरे, तैँले के गर्छस् भने तातो पानी खाऊ भन्छु रे, क्या सानमा के तातो पानी खाऊ भन्छु रे, त रेड फ्ल्याग हो भाइ, त ग्रिन फ्ल्याग होइन भनेको कि मैले त्यसलाई।
एक्चुली बरु तातो पानी लगेर दिए चाहिँ हुन्छ भनेर खाऊ भनेर।
अँ होइन मलाई थाहा छैन र मैले तातो पानी खानुपर्छ भनेर साला तताइदियो नि, त्यसपछि के अरे त ग्रिन फ्ल्याग हुन्छस् होइन।
ओ एक्चुअल
अनि त मलाई पिरियड भइरहेको छ भने you need to know like हुँदैन ल अब फर्स्ट विकमा पो थाहा हुँदैन होला, हुँदैन, अब 6-7 महिना भइसकेपछि त 6-7वटा पिरियड सिद्धिसक्यो नि त, 6-7 महिना सकिसकेपछि त थाहा त हुन्छ होला नि त पिरियड भएको बेलामा के हुँदो रहेछ त केटीहरूसँग भनेर, एक्ज्याक्टली त्यो मान्छेसँग, किनभने डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त।
डिफ्रेन्ट हुन्छ।
अनि फेरि अब कतिजनालाई दुख्दै दुख्दैन, कतिजनाको चाहिँ एकदमै धेरै मुड स्विङहरू हुन्छ। अब त्यो मान्छेलाई के चाहिन्छ त त्यो थाहा पाउनु पऱ्यो नि त तिमीले, त्यो त रिसर्च गर्नु पऱ्यो नि। जसरी तिमीहरूले फोन किन्ने बेलामा, ग्याजेट्सहरू किन्ने बेलामा साला यति धेरै रिसर्च गर्छस् होइन, जिबीका जिबी, यसले यति ऱ्याम दिन्छ, यसले यति के के गर्छ, सबै चिज तिमीहरूले हेर्छस् भनेपछि तैँले केटीको बारेमा त्यति पनि रिसर्च गर्न सक्दैनस्। हो, that is green flag.
Experience पनि गरिराखेको हुन्छ अझ होइन। अँ यतिखेर यस्तो हुँदो रहेछ केटीलाई यो गर्नु पर्यो भनेर त सकिहाल्यो होइन।
अँ अँ तातो पानी खाऊ होइन, तातो पानी बनाएर दिने हो के, अनि त्यसपछि खान्छ, अनि त्यसपछि ग्रिन फ्ल्याग हुन्छ क्या,
बुझ्यो।
बुझिस्? अहिले मैले जसलाई गाली गरिरहेको छु त्यसको नाम प्रफुल हो रे, ला भनिदिएँ मैले।
ल ठिक छ।
सो गर्ल्स, मैले त्यसलाई मैले होइन, मैले त्यसलाई I mean गर्ल्सहरूलाई भनेको, मैले त्यसलाई एकदमै धेरै ऊ दिइरहेको छु, के दिइरहेको छु, एडभाइस होइन,
एन्ड बोइज ए ओके सिकाइसक्यो। ग्रिन फ्ल्याग बनाउने के भन्छ त्यसलाई,
टिप्स दिइरहेको छु। मैले त्यसलाई एकदमै ग्रिन फ्ल्याग हुने टिप्सहरू दिइरहेको छु। सो यसले गरी पनि रहेको छ। If you guys are interested, DM.
DM.
फेरि डिएम गर्दाखेरि पिपी भनेर डिएम गर्ने होइन नि फेरि। सो ए, तिम्रो के ऊ ह्यान्डिक्राफ्टको पनि छ नि होइन, बिजनेस अनलाइन पनि छ?
अँ, अनलाइन चाहिँ छैन। हाम्रोमा चाहिँ यस्तो हुन्छ, बाहिरको अर्डर आउँछ अनि म चाहिँ अब अनलाइन गर्ने सोचिरहेको छु, तर हाम्रोमा स्टाफको एकदमै कमी छ होइन, त्यसको लागि भिडियो बनाउने सोचिरहेको छु म। त्यही भएर अब चाहिँ यही ह्यान्डिक्राफ्टलाई नै अलि अपस्केल गर्ने कि भनेर सोचिरहेको छु मैले चाहिँ।
अनलाइनको लागि चाहिँ यस के भन्छ, अनलाइन गर्न चाहिँ अहिलेको टाइममा चाहिँ एकदमै राम्रो डिसिजन हो जस्तो लाग्छ, because धेरैजनाले अनलाइन नै हेरेर नै हुँदैन, अब अनलाइनबाटै नकिने पनि एटलिस्ट मान्छेहरूले थाहा पाइरहेको हुन्छ नि त कस्तो खालको सामानहरू बिकिरहेको छ भनेर। अनि त्यसपछि कतिजनाले चाहिँ अनलाइनै किन्छ होला र कतिजना चाहिँ म जस्तो मान्छे जो चाहिँ अनलाइन हेर्छ कहाँ छ भनेर पत्ता लगाउँछ, अनि पछि जस्ट गो there के होइन।
अँ, त्यो चाहिँ जाँदाखेरि ठिक हुन्छ, त्यो भने चाहिँ हुन्छ।
मलाई पनि फोन आयो, त्यसपछि यस्तो गरेर राखिदिएँ मैले होइन। सो अनलाइन बिजनेस गर्नु पनि एकदमै राम्रो नै हो जस्तो लाग्छ।
अँ, त्यसलाई नै अपस्केल गर्ने कि सोचिरहेको छु। फेरि यो हामीले ह्यान्डिक्राफ्ट बनाउनु चाहिँ उलको हो होइन, नेपालीहरूले चाहिँ खासै युज गर्दैन कि जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही नै let's give it a try जस्तो लाग्छ।
वुलको के के छ?
उलको म्याट, कार्पेटहरू, पर्स अनि त्यही किरिङहरू टाइपको त्यस्तै त्यस्तै छ।
स्वेटरहरू पनि बनाउँछ? बनाउँदैन? ट्राई that.
यो चाहिँ उसको हो क्या, के भन्छ त्यो उल लाउनु मिल्ने भने त्यो चिलायो भने चिलाउने हो त्यो, त्यो साबुन पानीले बनाउनेवाला हो क्या यो चाहिँ।
ए, चिलाउनेवाला। ए,
अनि त्यही भएर त्यसको चाहिँ
have you ट्राइड के अरे त्यो लगाउने स्वेटरवाला बिजनेस पनि?
त्यो चाहिँ छैन।
किन भन्दाखेरि यस्तो रहेछ, मैले अस्ट्रेलियामा देखेको चाहिँ नेपालको वुलको स्वेटरहरू हुन्छ नि, मसिनको होइन के, ह्यान्डक्राफ्टेड के, अनि कस्तो कस्तो के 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 डिजाइनहरू, त्यो छिरबिरे खालके त्यस्तोहरू चाहिँ एकदमै मन पराउँदो रहेछ के।
ह्यान्डक्राफ्टेड, निटेड,
अनि मैले कति ठाउँमा चाहिँ ट्राई चाहिँ गरेको थिएँ, तर टु एक्सपेन्सिभ के। अब मेबी त्यो टाइमले गर्दाखेरि पनि होला, किनभने अब हातले नै बनाउनु पर्ने, ह्यान्डमेड त यत्तिकै पनि हुन्छ।
ह्यान्डमेड त एकदमै
पहिला पहिला चाहिँ बच्चा बेलामा त्यो बच्चा बेलाको स्वेटरहरू अझै छ क्या मसँग, त्यो मम्मीहरूले बुनिदिएको स्वेटरहरू हुँदैन, अझैसम्म पनि सफ्ट, कस्तो त्यो हेर्दै हुँदैन, ओ युनिक टाइपको के, त्यस्तो खालको छ क्या।
क्वालिटी।
क्वालिटी, पहिलाको क्वालिटी र अहिलेको क्वालिटी फेरि डिफ्रेन्ट भइसक्यो।
एकदमै।
यस्तो यस्तो कुराहरू गऱ्यो भने चाहिँ म मम्मी जस्तै फिल हुन थाल्छ मलाई। पहिलाको जमानामा यस्तो थियो, अहिलेको जमानामा त केही छैन भन्ने टाइपको कि, I'm becoming mother भन्ने टाइपको।
हाम्रो जमानामा त्यो वाला पनि।
अँ अँ
तर हुँदो नै रहेछ नि होइन त। हाम्रो बेलामा यस्तो थियो, तिमीहरूको बेलामा यस्तो छैन भन्ने त अफकोर्स हो, किनभने एकदमै फास्ट चेन्जिङ भइरहेछ नि त इन्भाइरोमेन्टहरू, त्यही भएर नि हामी बुढी भएको छैन, don't worry. Environment छिटो
geometry box, अँ, जोमेट्री बक्सहरू युज गरे गरेन?
गरेरै चिट्छ नेपालको म्याप होला छाडेर लान्छ हामीले त यस्तो हेरेर होइन।
अँ है, जोमेट्री बक्स तिमीहरूले जोमेट्री बक्स युज गरिस्? ए गरिस्?
अझै अबको पर्स लिएर जान्छ।
ए, अहिलेको बच्चाहरूले गरेको छैन नि त। अहिलेको बच्चाहरू त सब ट्याबमा गर्छ नि त, ट्याब्लेट्समा। तिमीहरूले हामीले बुकहरू पढेको छैन, अहिलेको बच्चाहरूले चाहिँ एल्फाहरूले चाहिँ पुरै हुँदैन ट्याब्लेट्सहरूमा पढ्छ क्या, बुझिस्?
प्रोजेक्टरबाट स्लाइड हान्छ
अँ, वान क्लासको बच्चालाई ट्याब चाहिएको छ, क्लास वानको बच्चालाई
किन मैले त्यो बुढाहरूलाई मोबाइल सोबाइल दिने भन्ने बित्तिकै रनन्न रिस उठ्छ।
होइन।
अब काम लाग्ने
त्यो मेबी के अरे यस्तो पनि भयो, के अरे कोभिडले गर्दाखेरि चाहिँ अब अनलाइन क्लासेसहरू भयो नि त, अनि त्यो अनलाइन क्लासेसमा चाहिँ अब पढाउने स्टाइल नै चेन्ज भयो नि त। अब त्यो त एडप्ट त गर्नु पऱ्यो नि त टाइम अनुसार। त्यो कारणले गर्दाखेरि पनि अलिकति
प्रोज भन्दा नि कन्समा धेरै गयो। अब प्रोज भन्यो भने अनलाइनबाटै मजाले पढ्न मिल्छ नि त, अहिले अनलाइनबाटै सबै सिकाइदिरहेको हुन्छ। अनि त्योलाई चाहिँ साइड लगाएर बुढाहरूले चाहिँ मेनली रिल्स, युट्युब त्यतातिर लाग्यो। युट्युबमा नि पढ्ने कुरा नै हेरे त हुन्थ्यो नि, गेम्स
अँ, मेरो दिदीको छोरा छ, अस्ट्रेलियामा छ, भर्खर क्लास 10, ए क्लास 10 रे, 10 वर्षको छ भर्खरै।
ए वान ए
जतिखेर पनि त्यो रोब्लक्स बनायो कि के बनायो त्यही मात्रै खेलेर बसिरहेको छ कि। अनि त्यो गेम्सहरूले चाहिँ कस्तो माइन्ड डिस्ट्रक्टिभ बनाइदिँदो रहेछ कि, त्यस्तो गेमहरूले चाहिँ जहिले पनि हानिदिउँ हुँदैन, काटिदिउँ भन्ने टाइपको के, त्यस्तो त्यस्तो कुराहरू गर्छ भने। अनि तर फेरि त्यो गेम चाहिँ अब उसलाई हुँदैन 2-3 दिन अब स्ट्रिक्टली नै अब खेल्न दिएन त्यसो भने कस्तो ज्ञानी छ क्या, अति ज्ञानी छ कि फेरि के, तर हुँदैन त्यो रोब्लक्स खेल्न दिएन, अब उसलाई 10 मिनट भए पनि खेल्नु पर्ने क्या, त्यस्तो एडिक्टिभ के।
इम्प्याक्ट ए अँ त्यो हुन्छ नि।
खेल्न दिएन भने ए ट्यान्ट्रम्सहरू देखाउने, मलाई खेल्नु पऱ्यो भन्ने त्यस्तो खालके कि त्यस्तो त्यो माताहरू चढाए जस्तै त्यस्तो गरिदिन्छ भने कहिलेकाहीँ त क्या डर लाग्छ यार, के भइरहेछ यो जेनेरेसन भनेर।
के गर्ने के नगर्ने कन्फ्युज हुन्छ, दिए नि ठिक छैन नदिए नि ठिक छैन।
सो तिमी चाहिँ अब अलिकति ठुलो भइसक्यौ, तिमी चाहिँ अब के अरे मुस्ताङ सुस्ताङ पनि पुगिसक्यौ तिमी। अस्ति भर्खरै तिमीले तिम्रो कुन चाहिँ अप्पर मुस्ताङ, सो अप्पर मुस्ताङ गएको थियौ, त्यहाँ पुरै a day in my life बनाइरहेको थियौ तिमीले।
अप्पर मुस्ताङ गएको थिएँ।
So how was the trip?
एकदमै गाह्रो भएर जस मलाई चाहिँ यस्तो, मलाई बरु मिठो खाना नभए नि हुन्छ, मलाई घुम्न पाएपछि चाहिँ पुग्छ क्या होइन, जेमा भए नि ए गाह्रो भए पनि घुम्न चाहिँ गइन्छ। अनि त्यतिखेर चाहिँ मुक्तिनाथसम्म मुस्ताङसम्म चाहिँ ठिकै राम्रै थियो भनौँ होइन। अप्पर मुस्ताङ त हो my God, एकचोटि मात्र लिए हुन्छ होइन। हामी फेरि बाइकमा गएको थियो नि त, सुरु सुरुमा त पुरा जोस आइरहेको थियो होइन, वाह भनेर पुरा पाहाड साहाड त्यो हुन्छ नि खाली देखिरहेको थियो, वाह भनेर आधी घन्टा भइसक्यो त्यही देखिरहेको थियो, ठिकै छ। फेरि एकछिन त्यही देखिरहेको थियो, ए भइसक्यो यो नाङ्गो डाँडाहरू कति हेर्नु भइरहेको थियो। यति ननको त फेरि हामी एकदमै छिटो पुगेको थियो कि हामी चाहिँ सुई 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 पुगेको थियो। अनि अलिकति खुल्ला ठाउँ चाहिँ ओहो यहाँ चाहिँ अलिकति ठिक रहेछ। अनि फेरि एक घन्टासम्म त्यही सेम देख्थेँ, कोरोला बोर्डरसम्म पुग्यो, त्यहाँ पनि बल्ल तल्ल त्यो अलि माथि पुगेर होला, जस एडभेन्चरस नै भयो भनौँ ओभरअलमा। तर अप्पर मुस्ताङ चाहिँ खासै जाऊ जस्तो जाऊ पनि भन्दैन होला म त्यो, अब एक्सपिरियन्स गर्नु मन छ भने जाँदा हुन्छ होइन वान टाइमको लागि, तर त्यो वाक्कै लाग्छ जाँदा चाहिँ।
सोच्या जस्तो चाहिँ भएन। त्यो सिनहरू देखेर मात्रै वाक्क लागेको हो कि त्यो बाटोहरू पनि एकदमै
बाटो पनि फुल अफ रोड, तर त्यो गाडी चाहिँ मस्त जाने अफ रोड, तर कतर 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 भइरहेको।
ढाडहरू दुख्ने।
ए एकदमै 2 दिनसम्म, 2 दिन एक दिन मात्रै रेस्ट लियो अरे यसपालि चाहिँ, त्यसपछि भोलि जिम फेरि टाप ठोक्दा। अरू मलाई चाहिँ मनाङ चाहिँ एकदमै राम्रो लागेको थियो मुस्ताङभन्दा नि। मनाङ चाहिँ फुल अन ग्रिनरी हुन्छ नि, खोला सोला, तिलिचो नि पुग्यो, तिलिचोको बाटोमा बरु एकछिन त्यस्तो भएको थियो। मलाई फेरि हिमालहरू एकदमै मनपर्छ होइन, ओ हिमाल भनेर हेर्दा हेर्दा त्यहाँदेखि तिलिचो जाँदाखेरि त्यही हिमाल हेर्दै हेर्दै बल्ल तल्ल पुग्यो होला, नत्र त फ्या फ्या भइसकेको थियो। जान सकिन्छ, ओहो घोडा चढौँ क्या पैसा पुग्छ भनेर सोचेको। फेरि मान्छेहरूको त बाटो हो त्यो ठ्याक्कै कति के अरे 22 घुम्ती भन्ने ठाउँमा होइन, त्यहाँसम्म घोडा लाग्दो रहेछ क्या होइन, त्यो माथि पुगेपछि चाहिँ मजाले जान सक्ने। अनि घोडा चढ्ने घोडा चढ्ने म्यानिपुलेट हान्दा आइरहने क्या। अनि फेरि हामी 3 जना गएको थियो होइन, दाइ भाइहरू नै हो क्या, 3 जना गएको थियो। अनि फेरि एक्लै गयो भने 2 जना कसरी जाने, अर्कोलाई पनि गाह्रो भइरहेछ भनेर सोचिरहेको थिएँ। भरे त बिस्तारै भनेर हुन्छ नि त्यो 3-4 चोटि सोद्धा सोद्धा क्या जाउँ कि जस्तो त फिल भइसकेको थियो। त्यही पनि होइन हिँडेरै जान्छु भनेर पुगेँ। म त पुग्छ कि पुग्दैन जस्तो भइरहेको थियो, तर पुगेर चाहिँ आइयो।
कति घन्टाको?
त्यो कति फर्स्ट दिन बेस क्याम्पसम्म अरूहरूलाई नर्मल 4-5 घन्टा लाग्यो, हामीलाई 7 घन्टा।
नर्मली 4-5 घन्टाको, उनीहरूलाई चाहिँ 7 घन्टा लाग्यो।
7 घन्टा हिँड्दा फेरि बाइक राइडमा चाहिँ नर्मली 4-5 घन्टा लाग्ने, 3 घन्टामा पुगेर हुन्छ। त्यो चाहिँ भएको थियो, जो अलिक बेसी नै टाइम लागेको थियो, तर पुगेर चाहिँ फर्क्यो। त्यसमा चाहिँ एकदमै प्राउड फिल भएको थियो, किनभने म खासै हिँड्ने मान्छे होइन नि त, पछि पछि चाहिँ हिँड्न थालेको हो। अनि त्यही भएर चाहिँ अलिकति जोस आएको चाहिँ ट्रेकहरू जान नि। फेरि मेन तिलिचोको फाइदा चाहिँ के भने त्यहाँ भर्याङहरू छैन, त्यो चाहिँ खुसी लागेको छ। भर्याङहरू भयो भने चाहिँ खासै सकिँदैन, कटा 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 खुट्टै पुरा लग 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 काम्न थाल्छ नि त, त्योमा चाहिँ ठिक छ।
गाह्रो हुन्छ।
बरु मनाङ चाहिँ गयो हुन्छ।
अप्पर मुस्ताङको बारेमा चाहिँ उसले धेरै केही बोलेन, तर मनाङ चाहिँ जानुहोस् भनेर भनिरहन्छ।
अप्पर मुस्ताङमा त दिक्कै लाग्दो भएको थियो नि, सेम बाटो छ, बाटो पनि उस्तै, न हरियाली छ पाहाडैमा, हुन त हरिया
सो होइन, we can sense it in your video. त्यो रिलमा हामीले सेन्स गर्न सकिरहेको थियौँ तिमीले के भन्न खोजिरहेको भनेर। त्यो एकदमै हुँदैन, मनदेखि नै आइरहेको कि क्या हो यो, ए ढाडको त ब्यान्ड बजिसक्यो भन्ने वाला,
पिछाडिको डिजाइन
पिछवाडाको डिजाइन चेन्ज हुन्छ। तर अति नै गाह्रो पनि हुन्छ। तिमीहरू गइसक्यो? गएको छैन है? म त झन् कुवाको भ्यागु त म त झन् त्यस्तो काहीँ पनि गएकै छैन।
म भर्खर भर्खर रिसेन्टली एक्सप्लोर गर्न थालेँ। म पहिला चाहिँ मलाई जानु मन लाग्थ्यो, तर because of some relationship म जानु पाउँथेन। अनि
You had a toxic relationship.
एकदमै। अनि त्यसपछि चाहिँ ए घुम्ने हो, भाडमै जाओस्, सिङ्गल लाइफ is best भनेर सुरु गरेको थिएँ गर्न चाहिँ। तर just I am exploring, I am travelling, अहिले चाहिँ म त्यसमै खुसी छु, अरू केही चाहिँदैन मलाई।
सो कति कति इयर्सको रिलेसनसिप थियो त्यो?
झन्डै झन्डै 4 इयर्सको हुन लाग्थ्यो।
त्यति बेला तिमी यस्तो डिपली इन लभ थियो कि तिमीले थाहा पाएनौ कि त्यो टक्सिक छ भनेर।
He was very good at manipulate होइन। म त्यो भएपछि अरू अरू त्यो मलाई सम्झिन नि मन छैन अरे।
त्यही भने होइन, तर girls you really need to know like हुँदैन।
तर
तर यस्तो हुँदो रहेछ कि जब हामी रिलेसनसिपमा हुन्छ नि त्यति बेला हामीलाई थाहा नै हुँदैन कि कतिको टक्सिक थियो त्यो रिलेसनसिप भनेर के, because he is so good in front of friends हुँदैन।
अन्धा त्यही भन्नु लाग्थ्यो मैले।
मेरोमा चाहिँ एकदमै अगाडि हुँदैन, म त उसलाई जे पनि गर्न दिन्छु त, जाउ न तिमी यस्तो उस्तो भनेर भन्ने। अनि त्यसपछि हुँदैन, अनि अब घर आइसकेपछि अब सोध्छ नि होइन, अब के भइरहेछ कस्तो भइरहेछ भनेर। अनि पछि यस्तो यस्तो भइरहेको थियो, यस्तो यस्तो भएको थियो, यस्तो यस्तो, अब सबै अब आफू आफू त कस्तो भन्ने नि, ए वाउ सब भनिदिने।
सब भन्
अनि पछि केही कुरामा झगडा पऱ्यो भने त्यही कुराहरू लिएर आउने, कोट्याउने हुँदैन, त्यही मान्छेहरूको बारेमा के अरे कुरा गर्दै, ए यो मान्छे यस्तो थियो नि त्यही भएर तैँले मलाई यस्तो गरेको, त्यस्तो त्यस्तो टाइपको के त्यस्तो कुराहरू गर्ने कि what the hell.
कोट्याइदिने।
अनि त्यो फेरि होला नि त, किनभने उसले यति धेरै माया गर्छ मलाई।
केटीहरू हाय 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 हाय, केटीहरू चाहिँ एकदमै डेलुलुमा बस्या हुन्छ। मैले भर्खर फिल गरेँ होइन, ब्लाइन्डली नै लप्पर्छ क्या अरे, केही देख्दैन भने। त्यही भएर केटी केटी हो, लप्परे पनि लिमिट गर, एउटा बोर्डर राख होइन, जस राम्रो नराम्रो छुट्याउन सकौँ, त्यही हो मेन भन्नुपर्ने चाहिँ।
यसो हो, आफ्नो रिलेसनसिप चाहिँ के अरे थर्ड मान्छेले चाहिँ एकदम राम्रोसँग देख्छ अरे के।
किनभने
सो हामीले चाहिँ अब जति जे भइरहेछ तर टाढाबाट थर्ड पर्सनले चाहिँ तिम्रो रिलेसनसिप एकदमै राम्रोसँग देख्छ। फेरि सबैजनाको कुराहरू मान्नुपर्छ भन्ने छैन, तर जो मान्छे चाहिँ तिम्रो नजिक हुन्छ, तिम्रो दिदी, तिम्रो बहिनी, या त त्यो तिम्रो अब बेस्ट फ्रेन्ड्सहरू पनि भन्दिनँ म, किनभने बेस्ट फ्रेन्ड्सहरू पनि त्यस्तो साह्रो त मलाई ट्रस्टवर्दी चाहिँ लाग्दैन होइन साथीहरू।
बेस्ट फ्रेन्डहरू पनि अब
तर अब आफ्नो दिदी बहिनी भाइहरू हुँदैन, उनीहरूले चाहिँ कस्तो वेबाट त्यो रिलेसनसिपलाई देखिरहेको छ त्यो कुराहरू चाहिँ बुझ्न ट्राई गर कि। किन भन्दाखेरि हामी यति धेरै लभमा परिसकेका हुन्छ, हामी डुबिसकेका हुन्छ, त्यो मायाको हुँदैन रसमा हामी यस्तो डुबिसकेका हुन्छौँ कि हामीलाई थाहा नै हुँदैन कि हामी कस्तो टक्सिक रिलेसनसिपमा छौँ भनेर।
देख्दैन। फेरि जति रोए पनि कराए पनि हुन्छ नि, ठिक छ, राम्रै छ, राम्रै गर्छ, तर
ऊ के अरे रिसाउने बेलामा मात्रै यस्तो हो कि न त कति धेरै माया गर्छ उसले मलाई।
छुट्टै खाले छ कि, तर भन्दैन, तर माया चाहिँ गर्छ, यी गर्छ,
उसले देखाउँदैन कि तर उसले मलाई माया गर्छ, तिमीले त्यस्तो बुझ्दैनौ होला, उसले मलाई त्यस्तो बुझ्छ भन्ने टाइपको त्यस्तो फिलिङ आउँछ, बुझ्यौ?
केही हुँदैन त्यस्तो फिलिङ चाहिँ भाँड।
फेरि तर केटीहरूलाई मात्रै भन्दिनँ, तर मैले अस्ति किमाहरूसँग कुरा गरेको थिएँ कि, किमा नुडल्स थाहा छ तिमीलाई? सो ऊ पनि कन्टेन्ट क्रिएटर नै हो।
अलिअलि थाहा छ जस्तो लाग्यो मैले।
अनि पछि सो उसले भनिरहेको थियो कि अब उसलाई पनि अब कति धेरै कुराहरू त्यस्तै टक्सिसिटी हुँदैन, त्यो टक्सिक थियो हुँदैन त्यसो भनिरहेको थियो।
थाहा छ, थाहा छ।
त केटा र केटी भनेर चाहिँ म त्यसरी जेन्डर बायस चाहिँ हुँदिनँ होइन, जो पनि केटा या त केटी जो पनि यो टक्सिक रिलेसनसिपमा हुनसक्छ। सो त्यही कारणले गर्दाखेरि अझै झन् यङ बेलामा के, किनभने बटरफ्लाइजहरू उडिरहेको हुन्छ, सबै रेनबोजहरू भइरहेको हुन्छ,
He is the perfect, she is the perfect one भन्ने डेलुलु भइरहेछ।
कति माया गर्छ उसले मलाई, हेर न हेर त्यो केटाले मलाई कस्तो माया गर्छ, हेर न हेर त्यो केटीले मलाई कस्तो माया गर्छ भनेर भन्छौँ हामी।
बस।
तर
नो, एउटा डिफ्रेन्स छुट्याउन सक्नु,
आया नाम लिनु मन थियो मलाई, तर ठिकै छ।
डिफ्रेन्स छुट्याउन सक्नु पर्यो के हो, किनभने मान्छे
आजकल त होइन, पहिला पहिला चाहिँ आफूलाई परेर मात्रै होला होइन, अहिले चाहिँ हुँदैन केटाहरूको पनि मैले त्यो टक्सिक रिलेसनसिपको बारेमा सुनिरहेको छु कि, एन्ड I am like हुँदैन,
मैले केटीहरू फेरि हुन पछि झन् डेन्जर हुँदो रहेछ नि त।
ओ केटीहरू त झन् डेन्जर हुँदो रहेछ यार भएको क्या मलाई त।
त्यही मैले सुनेको छु एक दुईजनाको।
यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन, त्यो हुँदैन। अब होइन, अब त्यो केटा र केटी दुवैजनामा हुनसक्छ। अब मैले रिलेसनसिपमा मैले कति रुपियाँ खर्च गरेँ रे होइन, अब गरेँ रे किनभने रिलेसनसिप हो, लाइक हुँदैन, मेरो आफ्नो इच्छाले नै गरेको हो नि त, तिमीले तिम्रो इच्छाले नै गरेको हो नि त। तिमीलाई के भन्छ, पैसा दिनु थियो भने तिमीले पैसा दिन्छौ होइन, अनि दिनु थिएन भने त तिमीले दिँदैनौ।
जबरजस्ती गर्दैन।
त्यति बेला चाहिँ हुँदैन सबै चिज अब गिफ्ट सिफ्ट सबै चिज गर्ने र अनि त्यसपछि चाहिँ मैले अनि के अरे ब्रेकअप भइसकेपछि चाहिँ तिमीले मलाई यस्तो दिनुपर्छ नत्र म पुलिस केस गरिदिन्छु भन्ने टाइपको के
ए
मैले सुनेको छु यार, कसम मैले देखाएको छु यार, लाइभ देखाएको छु यार म त एकछिन
ए त्यस्तो डेन्जर नि हुन्छ। आय हाय भयो बस, त्यतिसम्म चाहिँ देखेको छैन मैले, देख्नु नपरोस्।
त्यस्तो के। अनि त्यसपछि हुँदैन अब मेरो रिलेसन म केटी भयो नि त, अनि अब केटाले चाहिँ अब त्यो एकदमै टक्सिक इन्भाइरोमेन्ट दिएको चाहिँ मैले देखेको छु, मैले फिल गरेको छु। लाइक हुँदैन, अब म कहीँ गयो भने हुँदैन, मैले फोन उठाएन भने मेरो घरको वरिपरि डुल्ने होइन, डुल्ने, अनि त्यसपछि फोनमा एक घरमा एक एक रिङ दिँदै राख्ने, पहिला त ल्यान्डलाइन हुन्थ्यो नि त, एक एक रिङ दिँदै राख्ने, त्यस्तो खालके ट्रमाटाइज गरेर गराउँथ्यो क्या मलाई।
डेन्जर रहेछ।
अनि त्यसपछि अहिलेको रिलेसनसिप हेर्दाखेरि त हुँदैन, त्यहाँ मान्छेहरू घर घरमा गएर मुख छाडिरहेछ हुँदैन। Oh my God, it's between you and your partner होइन। कसैको रिलेसनसिप छ भने, केही पनि प्रब्लम छ भने एकअर्कासँग सल्भ गर्ने हो कि, it's not like हुँदैन त्यो घरहरूमा गएर त्यो इन्भल्भ गराउने होइन नि त।
थर्ड पर्सनलाई गरौँ।
मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यो पनि प्लस एकदमै सानो उमेरमा नै त्यो फ्यामिलीसम्म चाहिँ जानु हुँदैन जस्तो पनि लाग्छ कि। अब if you don't like it, just don't like it, you just के अरे लिभ एन्ड मुभ अन भन्ने टाइपको फिल हुन्छ क्या। तर if you are in a toxic relationship, आफ्नो पेरेन्ट्सहरूसँग चाहिँ कुरा चाहिँ गर्नुपर्छ, because त्यहाँबाट निस्किन चाहिँ एकदमै गाह्रो नै हुन्छ, स्पेसली केटीहरूलाई चाहिँ गाह्रो हुन्छ।
नत्र त
त्यस्तो भन्छौँ हामी। कति कुरा गर्नु यार यस्तोको बारेमा, छोडिदेऊ।
छोडिदियो।
सो होइन, तर if you need help, please seek for help, म चाहिँ यही नै भन्छु।
कुरा चाहिँ गर्नुपर्छ भन्नु। अनि अलिकति दिमागलाई अलिकति स्पेस दिएर के राम्रो हो के नराम्रो हो, मान्छे हो सबैकोमा राम्रो नराम्रो बानी त हुन्छ, त्यो चाहिँ आफूले एनालाइज गर्न सक्नुपर्छ। अनि एकअर्काको त्यो नराम्रो पार्टहरू पनि एड्रेस गर्दाखेरि रिसाउनु भएन, okay I will work on that भनेर चाहिँ लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तिमी धेरै रिसाउँछ, ए ल ल अबदेखि म रिसाउँदिनँ नि त भनेर न्यु खोज्नु भएन।
तिमीलाई केही भन्दा नि भन्दैन, अबदेखि केही गर्दा नि गर्दैन।
तिमीलाई यस्तो लाग्यो होइन, अबदेखि म के पनि भन्दिनँ तिमीलाई, ल ल ठिकै छ, अबदेखि म फोन पनि गर्दिनँ, ए मैले धेरै फोन गरेँ तिमीलाई भन्ने टाइपको के। सो या धेरै कुराहरू भयो। अब युट्युब जर्नीको बारेमा पनि अब अफकोर्स अलिअलि कुराहरू त भयो होइन। अब श्वेताको प्लेटमा चाहिँ के छ त बाँकी? अब
आज त मेरो व्रत हो कि।
आज मेरो व्रत हो अरे, प्लेटमा के पनि छैन अरे त्यसले। अब जिन्दगीमा चाहिँ अब के गर्ने भन्ने सोचिरहेको छ, किन भन्दा अब फुल अन कन्टेन्ट क्रिएसनमै लागिरहेको छौ तिमी, कन्टेन्ट क्रिएसन ब्रान्ड के अरे कोलाबोरेसन भयो, अनि त्यसपछि यता युट्युब च्यानल भयो, तिम्रो रियाक्सन भिडियोजहरू भयो, अब वाट्स नेक्स्ट?
त्यही यतिले मात्र हुँदैन। केही बिजनेस गर्ने भनेर दिमागमा छ नि, तर अहिले नि दिमागमा के चाहिँ गर्ने, नेपालमा के चाहिँ ठिक हुन्छ भनेर त्यही कुरा नै दिमागमा खेलिरहेको छ होइन। केही बिजनेस चाहिँ गर्नुपर्छ भन्नेवाला दिमागमा छ, हेरौँ के गरिन्छ। किनभने फेरि धेरै लगानी पनि छैन अफकोर्स मसँग होइन, अब मिनिमलमा बिस्तारै के हुन्छ त्यो गरौँ बुझौँ भनेर अलिअलि दिमाग चलाउनु खोजिरहेको छ, त्यही नै स्टिल वर्किङ अन that.
फेरि अब श्वेतालाई फेरि एकचोटि त्यो पुस चाहिएको छ अरे होइन।
के गर्दा चाहिँ ठिक होला भनेर।
सो होइन, एक्सप्लोर गर, चाँडैभन्दा चाँडै गर, because सबैजनाले चाहिँ अब कन्टेन्ट क्रिएसनमा एकदमै राम्रो छ, we know होइन, तर स्ट्याग्नेन्ट भइसकेपछि त्योभन्दा बेटर केही गर्न सक्ने भन्ने कुराहरूमा पनि लाग्नुपर्छ नि त। अनि यो भनेको चाहिँ फुल टाइम जब भन्दा पनि आफ्नो हबी या त हुँदैन त्यो जस्तो चाहिँ लिन सकिन्छ। तर फेरि अब फ्रिलान्सर भइसकेपछि अहिले काम आउला भोलि काम नआउला, त्यो थाहा नै हुँदैन नि त।
त्यो नि हुनसक्छ।
सो त्यही कारणले गर्दाखेरि चाहिँ एउटा कङ्क्रिट अब बिजनेस गर्ने कि कुनै ठाउँमा जब गर्ने कि, त्यो चाहिँ भइराख्नुपर्छ जस्तो लाग्छ मलाई। सो यही भन्दै भन्दै अब हामी एउटा गेम खेल्छौँ है त। एकदमै हुँदैन हाम्रो टक्सिक कुराहरूले गर्दाखेरि एकदम दिमाग दुख्यो कि। अब एउटा सानो गेम खेलौँ, अनि गेम खेलिसकेपछि चाहिँ श्वेता घर जान्छ अरे होइन।
ओके ठिकै छ,
ल, so this is Pond's presents the other side. र त्यही कारणले गर्दाखेरि चाहिँ हामी एउटा छोटो गेम खेल्छौँ र गेम खेलिसकेपछि चाहिँ if you win, त्यसपछि चाहिँ पन्सको तर्फबाट चाहिँ हामी एउटा गिफ्ट ह्याम्पर दिन्छौँ, नत्र म घर लिएर जान्छु। तिमीले घर लिएर जाने हो भने चाहिँ तिमीले जित्नुपर्छ।
मलाई त्यस्तो डरै लाग्दैन।
कस्तो नराख कस्तो रहेछ कि, अलिकति कम्पिटेटिभ हो न यार, प्लिज के
ल ल ल ल चाहियो ल।
चाहियो भनेपछि चाहियो भन्ने टाइपको के
अनि
अनि रे। So this is heads up challenge. यता यस्तो राख्नु,
अनि के गर्ने यसमा?
त्यसले फेरि हेऱ्यो, त्यसले फेरि हेऱ्यो, झेलले
मैले हेर्न भ्याएको छैन, मैले हेर्न भ्याएको छैन।
यस्तो झेली छ यार यो।
ल ल ल
ल, so this is the So this is Pond's presents The Other Side. So हामी चाहिँ गेम खेल्दैछौँ। श्वेताले भर्खरै मात्र एउटा झेली गरेको छ। सो इस झेली केटी, झेली केटी।
मैले हेर्नै भ्याएको छैन त, यत्रो लामो नाम थियो।
सो अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि, अब मैले देखेको छैन नि त, तिमीले पनि अब तिमीले अलिकति देखिसक्यौ तर अरूहरू पनि छ होइन। सो सेम त्यही भन्नु मिल्दैन, त्यही वर्ड भन्नु मिल्दैन, हिन्टहरू दिएर चाहिँ चाँडैभन्दा चाँडै थाहा पाउनु पऱ्यो कि यो यहाँ के लेखिरहेको छ भनेर क्या।
हजुरले
तिमीले मलाई हिन्ट दिने, मैले रिप्लाई गर्ने, मैले आन्सर दिने, अनि मैले तिमीलाई हिन्ट दिने।
जित्छ कसले त? हजुरले छिटो गर्छ भने मैले जित्छ होइन?
होइन, तिमीले धेरै गेस गर्यो भने तिमीले जित्छ, मैले धेरै गेस गरेँ मैले जित्छ।
ए त उल्टो उल्टो
त्यस्तो भन्न पाउँदैन, झेली गर्नु पाउँदैन। झेली यार यो त यस्तो यार स्टार्टै भएको छैन, झेली गर्छ यार यो त।
ल ल ओके। अरे हो त, अरे मैले धेरै गेस गरेँ भए त हजुरले गेस गर्नै दिन्न नि।
ल ल ल त्यही गरौँ ल।
ल ल ल
मैले धेरै गेस गरेँ भने तिमीले
फेरि उल्टो, ल ल ल अघि गरौँ ल, एउटै हो ल।
हेत्तेरिका जे भए पनि यहाँ गर्न प्लिज। ल ल स्टार्ट।
ओके सुरु हो। के हो तिम्रो नाम बहिनी?
त्यसरी भन्नु पाउँदैन क्या, त्यो त अब दुर्गेश थापा भने थाहा पाइहाल्छ नि होइन।
कसरी भन्ने त? अँ त्यही त नि। के भन्ने म?
अब सिङ्गर हो, एकदम पपुलर हो, त्यस्तो खालके भन्नुपर्छ क्या।
ए ओके गीत गाइसक्यो।
ल ल उहाँले चाहिँ एकदम धेरै स्टेटस लेख्नुहुन्छ तिम्रोमा के, उहाँले धेरै स्टेटस लेख्नुहुन्छ।
ओके अर्को। ए अर्को सब
त्यो अघि त्यसले हेरिसकेको थियो कि
लामो नाम थियो नि त, अनि स्ट्याटस धेरै लेख्नुहुन्छ भनेपछि सकिहाल्यो नि। उहाँले नि बेला बेलामा स्ट्याटस लेख्नुहुन्छ तर
भाइरल हुन्छ बालेन।
धेरै नै भाइरल हुन्छ। या
अघि हामीले यसकै बारेमा कुरा गरिरहेको थियौँ, रिलेसनसिप कस्तो हुन्छ, कस्तो खालको रिलेसनसिपको बारेमा कुरा गरिरहेको थियौँ।
टक्सिक टक्सिक त्यही हो।
हो
म त मान्छेको नाम छैन।
मेरो
फिल्म रिभ्यू हुन्छ युट्युब च्यानलमा, मैले पनि रियाक्सन गरेर हुन्छ।
यसको बारेमा
एस युट्युब एस गर्छ
युट्युब च्यानलको बारेमा रियाक्सन दिइरह हुन्छ।
नै फिल्महरूको रिभ्यू गरेर हुन्छ युट्युब च्यानलमा।
ए बिटी कान्छा,
मैले उ गरेँ कि नै हटाएँ कि नयाँ हो।
मैले भन्नु बाँकी छ।
ओके
तिमीले यहीँबाट नै स्टार्ट गरेको थियौ, यहीँबाट नै तिम्रो करियर स्टार्ट भएको थियो।
रियाक्सन ए होइन, एक्टिङ राइजिङ स्टार,
एक्टिङ के कहाँ गर्थ्यौ तिमी?
राइजिङ स्टारमा युट्युब
के अरे राइजिङ स्टार, के अरे एउटा मात्रै राइजिङ या त स्टार हो, त्यो दुइटामा एउटा मात्रै हो।
स्टार हो।
ल
यो चाहिँ एउटा फर्निचर हो
फर्निचर, सोफा, टेबल।
होइन? हो,
यो चाहिँ हामीलाई लाग्छ राति राति आउँछ भनेर,
भूत,
इङ्ग्लिसमा।
घोस्ट
यसले सबै देखिरहेको छ के बे?
छैन। ए हो है। Butterfly butterfly which colour do you like
Colour
भन्छन्।
येल्लो। त्यो त सिम्पल। यसले यो बाहेक अरू केही राख्दै राख्दैन, येल्लो बाहेक।
किन अरू राख्नु मिल्दैन कपिराइट।
ल
ओके मैले चेन्ज गरेँ होइन।
आजकल हामीले हेर्दैनौँ यो।
टिभी हो।
यसले झेली गरेर चाहिँ कहाँबाट देखिरहेको छ यसले?
अब आजकल हेर्दैन भने टिभी
के हेर्दैन, के हेर्दैन नि होइन?
घर टिभी त्यत्तिकै झुन्डिरहेको छ। त्यही त नि, रिपोर्टर दाजु
रिपोर्टर दाजु
एकदमै फेमस।
ऋषि धमला।
रमाइलो रहेछ त, अलिक धेरै सक्यो त हजुरकोमा।
ल तिम्रो ह्यान्डिक्राफ्टको छ भनेको थियो नि होइन, त्यसमा वान अफ the product होइन, one of the product bro.
हात ए के त्यो हातमा उल मेन प्रडक्ट चाहिँ त्यही हो।
उसले के के बनाउँछ?
स्वेटर, जुत्ता, पर्स। हाम्रोमा त अर्कै वाले हुन्छ।
त्यही त तिमीहरूले के बनाउँछौ भने।
ए किरिङ, पर्स, म्याट, कार्पेट।
अनि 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 अनि
अहिले त के बनाउँछ?
हामीले झुन्डाएर हिँड्छौँ, त्यसमा धेरै सामानहरू पनि राख्न मिल्छ।
ह्याङ्गर,
ह्याङ्गरमा धेरै सामान राख्न मिल्छ, हामी झुन्डाएर हिँड्छौँ।
किरिङ, झुन्ड ब्याग।
अँ ह्याङ्गर रे यार।
मैले ह्याक गरेर धेरै लुगा झुन्डाएर हिँडेको थिएँ। भयो, सक्यो, फिनिस्ड।
ल
अर्को छ र? सक्यो।
सक्यो?
अँ, कति छिटो सक्यो।
ए वाउ, यसले बाहिर जाने बेलामा ह्याङ्गर बोकेर जाँदो रहेछ, मैले थाहा पाएँ।
लुगा झुन्डाउँदै।
ल ओके, सो तपाईँहरूले थाहा पाउनु भइसकेको छ कसले जित्यो भनेर, खास गरी होइन। ह्याङ्गरमा के अरे सामान झुन्डाएर हिँड्ने मान्छेले त पक्कै पनि जित्दैन होला भन्दिने अरे क्या होइन।
जित्छ नि,
तर कस्तो लाग्यो त गेम?
एकदमै रमाइलो। त्यो त अझै छैन भनेर।
सो नेक्स्ट टाइम हामी के अरे रियाक्सन भिडियो गर्ने बेलामा खेल्छौँ ल अरे ल। So thank you very much Shweta for coming here. र अब एट the and केही भन्न चाहनुहुन्छ हाम्रो जो जसले चाहिँ हेरिरहनु भएको छ यो युट्युब च्यानल?
धन्यवाद भन्न चाहन्छु, हामीलाई हेरिदिन आइदिनु भयो, धन्यवाद। हजुरको टाइम अलिकति भए पनि रमाइलो भयो होला भन्ने आश गर्दछु। And keep on smiling, be happy, धेरै टेन्सन नलिनु केही कुराको नि, चिलमा बस्नु। प्रब्लम भनेको आउँछ जान्छ। र धन्यवाद, यति नै भन्न चाहन्छु।
सो यो धन्यवाद भन्दा भन्दै चाहिँ हामी हाम्रो स्पोन्सर्सकोबाट चाहिँ तपाईँलाई गिफ्ट दिन चाहन्छौँ।
ए आउँछ।
अफकोर्स। सो अब यस्तो हेर्दाखेरि चाहिँ श्वेतालाई चाहिँ अब बाहिर पनि गइरहेको हुन्छ, कतिवटा ठाउँमा घुमिरहेको हुन्छ, एकदमै अप्पर अप्पर ठाउँहरूमा गइरहेको हुन्छ होइन। सो त्यही कारणले गर्दाखेरि चाहिँ you need the skin care. त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो पन्सको तर्फबाट चाहिँ तपाईँलाई एउटा गिफ्ट आएको छ, जुनमा चाहिँ तपाईँले चारकोल फेस वास पाउन सक्नुहुन्छ भने अर्को चाहिँ तपाईँले ब्राइटनिङ फेस वास छ र अर्को चाहिँ हाइड्रेसन जेल छ।
धन्यवाद।
सो पिङ्कै लगाएर आइरहनु भएको छ आज, सो पिङ्कै पाउनु भयो तपाईँले।
है पिङ्किस
क्लम्जी भन्छ त्यसलाई।
उर्फ ढङ्ग नभएको नि भन्छ। यो गुड ममा एकदम भरि भराउ छ। धन्यवाद पोन्स, धन्यवाद।
नेक्स्ट we have गमला घर। सो इन्डोर प्लान्ट्सहरू कतिको मनपर्छ? प्लान्ट्सहरू कतिको मनपर्छ?
एकदमै एकदमै गरम रहेछ, कस्तो राम्रो छ।
सो इन्डोर प्लान्ट आएको छ तपाईँको लागि र गमला घरमा पनि इन्डोर आउटडोर प्लान्ट्सहरू, पट्सहरू तपाईँको भनौँ न डिफ्रेन्ट साइजेस, सेप्स अनि कलर्सहरूमा चाहिँ तपाईँले पट्सहरू पाउन सक्नुहुन्छ गमला।
धन्यवाद, चाहिरहेको थियो।
सो तपाईँको रियाक्सन भिडियोजमा चाहिँ पछाडिपट्टि देख्न पाऊँ
मैले नयाँ नयाँ स्टुडियो भर्खर भर्खर अलिअलि सुरु गर्न खोजेको थिएँ रियाक्सनको लागि। धन्यवाद गमले।
गमले रे।
सर्ट फर्ममा त्यही त नेपाली भएर। Thank you गमला घर।
so घरमै बनाउन आँटेको स्टुडियो?
अँ, जस मलाई एउटा रुममै पुग्छ, म धेरै मान्छेसँग पनि खासै घुलमिल्दैन जस्तो लाग्छ काममा चाहिँ। सो एक्लै नै अहिलेसम्मलाई भनौँ।
Okay, so next we have MS Studio. So फर्निचर्सहरू पनि चाहिन्छ होला। सो फर्निचर चाहिँ उहाँहरूले कस्टमाइज फर्निचर्सहरू बनाउनुहुन्छ। सो तपाईँलाई 20%को चाहिँ अफ आएको छ। सो तपाईँलाई चाहिँ कुनै पनि कस्टमाइज अब टेबल, कुर्सीहरू या त हुँदैन सोफा, यस्तो यस्तो चिजहरू चाहिँ चाहिन्छ भने चाहिँ you can contact them.
Thank you.
20% off पाउनु भएको छ है तपाईँले।
Okay,
ल, thank you very much Shweta for coming here. र म बोल्न जान्दिनँ ला हुँदैन, मलाई त बोल्नै आउँदैन भन्दा भन्दा पनि यति धेरै कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
welcome.
ल अब best wishes for your future र रियाक्सन भिडियोजहरू आइराखोस्, हामीलाई इन्टरटेन गर्दै गर्नु होला। पछि तपाईँले चाहिँ नेक्स्ट टाइम चाहिँ आउँदाखेरि ओ मैले फेरि नयाँ केही गरेँ है भनेर चाहिँ सुन्न पाओस् है त।
ठिक छ, हस् हस्, thank you so much for having me.
ल, thank you, bye bye.
Bye bye. भागिहालेँ।